देखिन्छ सर? भेगलाल सर?
देखिएको छ सर, देखिएको छ।
सर मैले थोरै आफ्नो परिचय दिन कोसिस गरेँ।
अलिक ठुलो एक्सपान्ड गर्नु होला सर, माथिबाट सानोमा छ।
नेक्स्ट स्लाइड।
सर मैले आफ्नो परिचय दिन
ठिक
ल ठिक छ।
कोसिस गरेँ। म शेरबहादुर पुरी, माध्यमिक शिक्षक, छापदारी नगरपालिकाको 5 नम्बर वडा, सङ्खुवासभा, प्रदेश नम्बर 1 मेरो घर पर्छ। 44 सालदेखि अहिले निरन्तर रूपमा म शिक्षण जीवनमा छु र मेरो कार्यरत विद्यालय महेन्द्र माध्यमिक विद्यालय मानेभन्ज्याङ सङ्खुवासभा हो। अहिले म पेसागत रूपमा महासङ्घको अध्यक्षको रूपमा सङ्खुवासभामा छु। मैले सानो मेरो विद्यालयको झलक एउटा भवन देखाउने कोसिस गरेँ यहाँहरूलाई। मेरा विद्यार्थीहरू थोरै पूर्वको पहाडी मुलुक हिमाली भएको नाताले कहिले साथीहरू यहाँ डुल्दै आउनुभयो भने यो माने भन्ज्याङमा यस्तो छ है भनेर देखाउन पनि कोसिस गरेँ। हाम्रा विद्यार्थीहरू जो आइएससी एजी, हाम्रो यहाँ कृषि जेटी 18 महिने पढाइ हुन्छ, आइएससी एजी हुन्छ अनि 0-12 हुन्छ। यो चाहिँ कृषितर्फका विद्यार्थीहरू हुन् र यहाँ चाहिँ मेरा स्टाफ साथीहरूको फोटो छ। तथापि यो फोटो खिच्ने दिन चाहिँ म थिइनँ, म बाहेकको भयो भने मेरा साथीहरूको फोटो यहाँ राख्ने कोसिस गरेँ। मैले सानो एउटा परिचय खण्ड राखेँ। अब यस पछाडि म मेरो विषयवस्तुतर्फ अगाडि बढ्न चाहन्छु। मैले आज एउटा सानो यो ट्रिगोनोमेट्रीमा जियोजेब्राको माध्यमबाट कसरी यो ट्रिगोनोमेट्रिकल रेसियोलाई साइन कस टेनका कुराहरूलाई देखाउन सकिन्छ भन्ने सन्दर्भ एउटा सानो झलक देखाउन कोसिस गरेको छु। हामी ट्रिगोनोमेट्रीमा sine theta is equal to P by S, cos theta is equal to P by S, tan theta is equal to P by B र त्यस्तै गरेर रेसिप्रोकलको रूपमा कसेक, सेक र कटको कुरा गर्छौँ। यसलाई कसरी जियोजेब्रामा पोइन्ट आउट गर्ने भन्ने कुरा सानो मैले प्रस्तुति गर्न कोसिस गरेको छु। यहाँ मैले एउटा त्रिभुज, किनभने समकोण त्रिभुज चाहिन्छ, समकोण त्रिभुज बनाउने कोसिस गरेँ, जुन साइजर मैले 1 युनिटबाट सुरु गरेको छु र यो 7 युनिटसम्म बन्न सक्छ ठुलो बनाउँदाखेरि। यसरी साइजरले यसलाई कन्ट्रोल गर्नेछ। त्यस्तै गरेर अब मैले अलिक थोरै बनाएको छु। यो चाहिँ 0 देखि 90 डिग्रीको बिचमा यो एङ्गलहरू रोटेट हुनेछन् र प्रत्येक एङ्गल रोटेट हुँदै जाँदा, एङ्गल परिवर्तन हुँदै जाँदाखेरि साइन कस टेन लगायतका यो ट्रिगोनोमेट्रिकल रेसियोको पनि भेल्यु चाहिँ चेन्ज हुने स्थिति छ। यही कुरा कसरी गर्ने भन्ने बारेमा मैले यहाँहरू समक्ष थोरै प्रस्तुत गर्ने गरेको छु। भेगला सर, गणेश सर,
एकदम सुनिएछ सर, अगाडि बढौँ।
ठिक छ सर। अनि
अब यही कुरा छ साथीहरू।
शेरबहादुर सर,
अब यहाँ विज्ञ सरहरू हुनुहुन्छ। आज तालिमको 27औँ दिन। अब हाम्रो विज्ञ सरहरूले धेरै जियोजेब्राको माध्यमबाट विभिन्न पाठहरूलाई सहज ढङ्गबाट प्रस्तुत गर्न सकिन्छ। गणित हामी जिन्दगी गणितमा बिताएका छौँ। विद्यार्थीहरूलाई रमाइलो ढङ्गबाट कसरी सिकाउने भन्ने यो जियोजेब्रा भन्ने एउटा जुन एप्लेट आएको छ, यसको प्रयोग गरेर सिकाउन सकियो, कोसिस गरियो भने वास्तवमा हाम्रा हरेक प्रस्तुतिहरू आकर्षक, रोचक र विद्यार्थीहरूलाई बडो सुन्दर ढङ्गबाट सुन्दर गणित, रमाइलो गणित र एउटा रमाइलो वातावरणबाट सिकाउन सकिने कुरा चाहिँ पुष्टि भइसकेको छ। र यही पनि यो ट्रिगोनोमेट्रिकल रेसियो अब कसरी बनाउने यो भन्ने कुरालाई म सानो गर्छु। साथीहरू पनि सँगसँगै गरौँ। जियोजेब्रा खोलिसक्नु भएको होला यहाँहरूले, छैन भने जियोजेब्रा खोल्नुहोस्। हामी यसलाई एकैछिन, मैले लगभग 20-25 मिनट 30 मिनट कति लाग्छ, सामान्य छोटोमा सक्ने कोसिस गर्छु। साथीहरू सँगै गरौँ। यो जियोजेब्राको खोल्नु होला यहाँहरू पनि।
शेरबहादुर सर,
हजुर सर।
सरले एनोटेट पनि अफ गरिदिनु होला सुरुमै, सजिलो होला है सर। साथीहरूले त्यहाँ स्केच गर्न खोज्नुहुन्छ होला, झुकिएर स्केच गर्नु होला, एनोटेट अफ गरिदिनु होला। अनि गणेश सर आफ्नो टिमको साथी, विशेष गरी अब आज अहिले शेरबहादुर सरलाई काउन्सिलिङ गर्नुपर्ने भए गरिदिनु होला है त।
ठिक छ सर, म रेडी छु।
हस् हस्
साथीहरू तयार हुनु होला, म सुरु गरौँ है।
हुन्छ सर, सुरु गरौँ। सर स्क्रिन सेयर अफ भएको छ, फेरि गर्नुहोस्।
हस् सर। अब हामीले सबैभन्दा पहिले यो स्क्रिन सेयर भयो सर?
भएको छैन सर।
ओहो, के भयो, कसरी बन्द भयो?
हुन थाल्यो सर।
हुँदैछ सर?
हजुर,
भयो सर?
अहिले जुम हजुर भयो सर।
ल हजुर। अब साथीहरू तयार भइसक्नु भएको होला। अब यहाँ सबभन्दा पहिले यो ग्राफिक्स भ्यूमा हामीले एउटा समकोण त्रिभुज बनाउनु पर्ने हुन्छ। समकोण त्रिभुजमा अब हामी एउटा यसलाई बनाउने क्रममा यसलाई यो अलिकति बिचमा पार्ने कोसिस गरौँ। स्लाइडर बनाउँ। यो मेरो यसलाई चाहिँ यता लैजाउँ। यो बन्दै जाँदा first, second, third, fourth, five, six हुँदै सरहरूलाई याद भइसकेको छ। स्लाइडर भन्ने ठाउँ यहाँ आउँछ। यो स्लाइडरमा क्लिक गरौँ र ग्राफिक्समा गएर क्लिक गरौँ, एउटा बक्स आउँछ। यो नम्बर स्लाइडर हुन्छ जो रेडियसको लागि। रेडियस चाहिँ अब हाम्रो 1 युनिटबाट सुरु भएर म्याक्सिमम मिनिमम रूपमा 1 राखौँ, 1 पनि अझ सानो होला भन्ने लागेको छ भने 2 राखौँ, चित्र कत्रो बनाउने भन्ने कुरा हो। त्यस पछाडि अलिक ठुलो बनाउनको लागि सानो बढाउँदै जाँदा स्लाइडर 7 राखिदिउँ र इन्क्रिमेन्ट चाहिँ 0.1 राखौँ। यसलाई ओके गरौँ, एउटा नम्बर स्लाइडर बन्यो। अब फेरि हामी अर्को स्लाइडर बनाऊँ जो एङ्गल होस्। हामी एङ्गलको लागि बनाउँदैछौँ। एङ्गलमा यो सिग्नल दिउँ। एङ्गल बनाउँदा अब अल्फा राखे पनि हुन्छ, त्यहाँ एबिसी भएकोले अलिक झुकिन सक्छ, त्यस कारणले यसलाई यहाँ गएर बिटा नाम दिउँ। र यो कोण चाहिँ अब 0 डिग्रीदेखि 360 डिग्री अलिक ठुलो हुने भएको हुनाले यसलाई चाहिँ हामी 0देखि अलिक थोरै गर्ने कोसिस गरौँ, 90 डिग्रीसम्मको बनाऊँ, इन्क्रिमेन्ट 1 डिग्रीको उसमा जाओस्। यसलाई पनि ओके गरौँ। एउटा यो एङ्गलको स्लाइडर बन्यो।
Excuse me sir, Sherbahadur sir, सरले अलिकति फन्ट बढाइदिनु पर्छ कि जस्तो आयो, साथीहरूले सानो सानो भयो कि भनिराख्नु भएको छ।
हजुर सर,
फन्ट साइज ठुलो बनाइदिनु होला, 20मा राखिदिनु होला। अनि
सानो रहेछ सर, म 12 रहेछ, यसलाई बनाउँछु है।
ठिक 20 बनाउनु सर, 20 बनाउनुहोस्। अनि त्यो लेआउटलाई पनि माथि ल्याइदिनु सर, इनपुट गरेको कुरो हेर्न सजिलो होला।
हस्, खासै यसलाई गरिदिनु पर्दैन।
हुन्छ सर, हस् हस् सर, हुन्छ, हस्,
हस्, यो दुईवटा स्लाइडर हाम्रो बन्यो, साथीहरूले बनाउनु होला है। अगाडि जाउँ हेर्ला सर म।
जाउँ सर जाउँ।
अब हामीले एउटा ट्रेङ्गल बनाउनु छ जुन चाहिँ हामीले इन्डिकेट गरेका स्लाइडरहरूले कन्ट्रोल गर्न सकोस्, जसमा हामी अब सर्कलमा जाउँ। सर्कलमा हामीलाई सेन्टर र रेडियस चाहिन्छ, त्यस कारणले सर्कल सेन्टर एन्ड रेडियसमा क्लिक गरौँ। त्यस पछाडि यो ग्राफिक्सको हामी ओरिजिनमा जाउँ। ओरिजिनमा गएर क्लिक गरिदिउँ, एउटा बक्स आयो। अब सर्कलको त रेडियस चाहिन्छ, रेडियसलाई हामीले ए नाम दिएको छ, त्यसलाई यहाँ रेडियसमा ए दिउँ, ओके गरौँ। एउटा सर्कल बन्न पुग्यो। यो सर्कल यसलाई चाहिँ हामी रेडियस यो स्लाइडरले कन्ट्रोल गर्छ। यो बढाउँदै गयो भने ठुलो हुन्छ, घटाउँदै गयो भने सानो हुन्छ। हामीले 2 युनिटको बनाएको भएको हुनाले यो एलाई मिड पोइन्ट सेन्टर बनाउँदा 1 2 हुने गएको छ। यति भयो, साथीहरूले बनाउनु होला है। अब यस पछाडि एउटा अब यहाँ पोइन्टमा जाउँ। पोइन्ट यो सर्कलको एक्स एक्सिसमा छुएको बिन्दुलाई क्लिक गरौँ, भएन, अलिकति माथि गयो, यसलाई माथि गयो है,
त्यसलाई डिलिट गरिदिनु नि सर,
यसलाई डिलिट गरौँ भनेको गइरहेको छैन,
अथवा कन्ट्रोल जेड गर्नुभयो नि होला।
यो डिलिट हुन मानिरहेको छैन,
माथि मुभमा जानु न सर, मुभमा जानु भएको छैन।
शेरबहादुर सर मुभमा जानुहोस् अनि डीलाई के अरे बीलाई क्लिक गरेर अनि डिलिट बटन खिचिदिनुहोस् न, भइहाल्छ।
यसलाई हटाइदिँदा नि हुँदैन सर।
हुन्छ सर, हुन्छ
हुन्छ,
पोइन्टमा गएँ, यो पोइन्ट चाहिँ यसमा बेला भएको सी नै बसोस्, केही छैन। अब यहाँ जाउँ, यसलाई एङ्गल स्लाइडमा एङ्गलमा जाउँ। एङ्गलमा गएपछि एङ्गल विथ गिभन साइजमा जाउँ, त्यहाँबाट यसलाई सीमा क्लिक गरौँ, एमा क्लिक गरौँ। अब एङ्गलको अल्फा बसेको छ, यसलाई अहिले भरे चेन्ज गरौँला, बिटामा रिनेम गरेर गर्न पनि सकिन्छ। यसलाई रिनेम गरौँ, हाम्रो बिटा छ यसको नाम।
सर। त्यहाँ डी पोइन्ट सिलेक्ट भएको थियो हजुरको, पोइन्ट डीलाई सिलेक्ट भयो, त्यसलाई क्यान्सल गर्नुभयो नि होला। अल्फालाई चाहिँ 45 डिग्रीमा सिलेक्ट गर्नुहुँदा हुन्छ। त्यहाँ डी पोइन्ट कताबाट सिलेक्ट भएको छ?
यसको मैले फालिदिएँ है त सबै।
त्यो फालिदिएर सुरुबाट गर्नु न।
हजुर, मैले एङ्गल गएँ, एङ्गल विथ गिभन साइजमा गएँ, सीमा, सीबाट एमा गयो, बक्स आयो। यो 45 डिग्रीलाई क्यान्सल गरिदिउँ। 45 डिग्रीमा हाम्रो त एङ्गल त बिटा नाम गरेको छ नि त, त्यसो भएपछि यसलाई बिटा गरौँ। के भयो,
बिटा 1 हो सर, बिटा मात्रै भयो।
अलरेडी I
बिटा भयो, यसको के रह्यो कुरा,
सर मुभमा जानु न सर, मुभमा जानु भएको छैन त्यही भएर।
यो धेरैवटा बसे, मैले यसलाई फाल्दैछु।
धेरै धेरै पोइन्ट आयो सर, बिस्तारै गर्नु होला।
हजुर, ल फेरि गरौँ है त। यो 45लाई फालेपछि यो एङ्गल त बिटा छ,
1 पनि लेख्नु सर, त्यहाँ बिटा 1 हो के अरे सरले अघि बनाउनु भएको त, उतापट्टि गयो अहिले।
ए यसलाई घुमाइएन नि सर, यसको भएन, पख्नु सर। यहाँनिर एङ्गल विथ गिभन साइज गरेपछि सीमा गयो, एमा गयो, यो बिटामा किन बाहिर जान्छ? ए एङ्गल 45लाई कटाउनु छ, ठिक छ। अब सीबाट सी ड्यास सी प्राइम बस्यो। अब यसलाई मुभमा जाउँ, यसलाई हात जाउँ। अब त्यस पछाडि पोइन्टमा जाउँ, पोइन्ट साथीहरू यहाँ अलिकति अलमल भयो होला है। मैले के गरेँ भने सी यो ए र सी भइसकेपछि एङ्गलमा गएको छु। यो एङ्गलमा गएपछि एङ्गल विथ गिभन साइज गरेर मैले सीमा क्लिक गरेँ, एमा क्लिक गरेँ, एउटा बक्स आयो। बक्समा भएको 45 डिग्रीलाई क्यान्सल गरेर यतातिर छेउमा भएको अल्फालाई चेन्ज गरेर बिटा नाम राखेँ। यति गरेको छु है मैले। अब त्यस पछाडि पोइन्टमा जाउँ। यो सर्कलको बाहिरीपट्टि कतैतिर एउटा पोइन्ट क्लिक गरौँ जसको नाम ई भयो। यो ई भइसकेपछि यो अल्जेब्रा भ्यूमा हेरौँ त ई को एउटा पोइन्ट कोअर्डिनेट आएको छ। यसैलाई डबल क्लिक गरेर यहाँ भएका अङ्कहरू फालिदिउँ, जसमा चाहिँ हाम्रो यो भित्र एक्स एक्सिसमा यसको यो सी प्राइम चाहिएको छ र why axis चाहिँ पी हुनुपर्ने भएको हुनाले 0 चाहियो। त्यसो भएको हुनाले यहाँ एक्स एक्सिसमा बी प्राइम, why एक्सिसमा 0 गरौँ र इन्टर गरिदिउँ। यसले किन मानेन, बी प्राइम सानो भएछ, ओके ठुलो लेख्नु पर्थ्यो, यसलाई फेरि गर्न मिल्छ होला है।
सर त्यो डी पोइन्ट पनि आएको छ हजुरको, त्यो अलिकति त्यसलाई
यसलाई ठुलोमा लेख्नु पर्थ्यो, मैले सानोमा लेखेर भएन है। X B prime X B prime bracket
C prime हो सर, बी प्राइम होइन होला सर।
sorry B prime. त्यहाँ त यसको त ई चाहिँ होला सर, यो त ईमा छ हाम्रो त ई छ।
सी को एक्स कोअर्डिनेट भन्नु होइन।
हजुर हजुर सी, हजुर सी प्राइम सी बसेको छ है। धन्यवाद सर, धन्यवाद मुरारी सर।
सी प्राइम ब्राकेट बन्द अनि कमा 0।
हजुर 0 हो, यसको त सी बसेको छ नि त हाम्रो।
हजुर
हजुर त्यही भएर thank you, धन्यवाद मुरारी सर।
enter भयो।
अब यो बस्यो।
हजुर
अब हामी यसलाई लाइन्समा जाउँ, सेगमेन्टमा जाउँ। अब यी पोइन्टहरू
एकपल्ट जुम गर्नु त सर राम्रो देखिन्थ्यो, जुम गर्नु भयो भने ठुलो बनाएर हेर्न मिल्थ्यो, पछि जुम घटाएर गर्न मिल्थ्यो सर।
जुम इन गरौँ सर।
हजुर हजुर
ठिकै छ सर। यसलाई अब सेगमेन्टमा अघि गएको छु है, यसलाई यी पोइन्टहरू जोडिदिउँ। ए र सी प्राइम, ए र सी, त्यस्तै गरेर सी प्राइम र सी यति पनि जोडिदिउँ। हाम्रो सी यता बसेन, सरी सी होइन नि, यो होइन सर, यो होइन,
अन्डु गर्नुहोस् अथवा डिलिट गर्नु हुँदैन, जेलाई डिलिट गरिदिनु न, सो हाइड गरे पनि भयो।
यो लेभल गरौँ है। के भयो
सो हजुर
यो लाइन भने सीमा जोड्नु पर्थ्यो, यो र यो।
हजुरको सेगमेन्ट आइरहेछ सर, ऊ मुभमा जानुपर्ने सर।
फिगर अझ ठुलो बनाए हेर्न सजिलो हुन्थ्यो जुम गरेको।
सी प्राइम भने बिचको जेलाई सेलेक्ट गरेर हाइड गर्नु न सर, भइहाल्छ।
यहाँ
एकछिन सर,
यसलाई कन्फ्युज भइयो भन्ने पनि साथीहरूले भन्नुभएको छ।
गणेश सर
यसलाई एकचोटि
मलाई सुन्नु भएको छ सर?
ल सर,
भयो सर, भयो।
ए
गणेश सर,
सर एकपल्ट फेरि रिपिट गरिदिनु नि त।
ल सर, ए
यो गणेश सर,
हजुर सर। अब यहाँ मैले के गरेँ भने सरहरू यो
गणेश सर मलाई सुनिरहनु भएको छ?
भेगलाल सर मैले सुनेको छु।
हजुर सर, भेगला सर, म अलिकति रिपिट गरेँ है, साथीहरूलाई यहाँ कन्फ्युज हुनसक्छ।
हेलो,
सुन्नु होला।
यो तलको सी बिन्दु कसरी आयो भन्ने सन्दर्भमा बाहिर यो सर्कलको बाहिर एउटा बिन्दु क्लिक गरेको थियो, त्यो बिन्दुको कोअर्डिनेट यहाँनिर ई आएको थियो, सी आएको थियो। त्यसमा डबल क्लिक गरेर एक्स एक्सिसमा सी प्राइम र वाइ एक्सिसमा 0 हानिदिएर इन्टर गरिसकेपछि यहाँनिर पोइन्ट बसेको छ र यो पोइन्ट ई पोइन्ट र ए पोइन्ट अनि ई पोइन्ट र सी पोइन्ट, ए पोइन्ट र सी ड्यास यो सी प्राइम पोइन्ट जोडेर जोडिएको छ। यो एउटा समकोण त्रिभुज बनेको छ। यति भयो। यो चाहिँ अब यसलाई स्लाइडरले कन्ट्रोल गर्दाखेरि यो अगाडि बढ्छ, यो तलमाथि सानो ठुलो हुन्छ। अब यहाँनिर अलिकति सानो भएको ठुलो बनाइदिउँ,
बिटा वान फालिदिए नि हुन्छ होला गुरु, हो कि?
यो बिटा वान चाहिँ फाल्यौँ है।
फालिदिउँ सर, त्यसको काम छैन जस्तो लाग्यो है। ल भयो सर। सरहरूले सायद पक्कै पनि यहाँ बुझ्नुभयो होला। सरले एउटा सर्कल, म एकचोटि
यतिसम्म के भयो सरहरू, यो यति बनाउन झ्याउ हुन सक्छ, अरू सजिलै छ। अब मेरो सकिन पनि लाग्छ।
शेरबहादुर सर म 2 मिनट रोकेँ है सर।
हजुर सर,
सरले यहाँ के गर्नुभयो, मात्र एउटा सर्कल खिच्नु भएको छ, त्यहाँभन्दा बढी केही गर्नुभएको छैन। सरहरूले सर्कल खिच्नको लागि सेन्टर र रेडियस चाहियो। सेन्टर भनेको जस्तो ए पोइन्ट डिटरमाइन गर्नुभएको छ सरले 0 0, अनि रेडियस भनेको ए छ होइन sir?
हजुर
A equal to radius define गर्नको लागि गर्नुभएको छ। एउटा सर्कल बनिसकेपछि सरले एउटा कुनै पोइन्ट लिनुभएको छ, सायद सी पोइन्ट लिनुभयो होला हो सर।
के पोइन्ट हजुर
अनि त्यसमा एउटा एङ्गल खिच्नु भएको छ। त्यो एङ्गल खिच्दाखेरि यो बी स्लाइडर बनाइएको छ, त्यो स्लाइडर पोइन्ट ए पोइन्टलाई क्लिक पार्नुभयो भने त्यसले एङ्गुलर मेजर माग्छ, त्यसमा बिटा हानिदिनु भयो भने एउटा एङ्गल बन्छ, त्यसले कतै न कतै एउटा पोइन्ट दिन्छ। त्यही पोइन्ट्सको आधारमा हामीले एउटा सर्कलमा पोइन्ट डिफाइन गर्नुभएको छ सरले, अघि सायद ई पोइन्ट डिफाइन गर्नुभएको थियो र तिनै पोइन्टलाई जोडेर एउटा ट्रायङ्गल बनेको छ, राइट एङ्गल ट्रायङ्गल। यति नै हो के अरे। अब बाँकी सरले अगाडि बढाउनुहुन्छ। हस् सर, जाउँ सर, अघि जाउँ। अनि यो डेफिनेसन मोडमा राखिदिनुहोस् त सर अगाडिको अल्जेब्रा।
हस् सर।
हस्,
अब हामी यो त्रिभुजका समकोण त्रिभुजका भुजाहरूको नामाकरण गरौँ। यो EC prime छ, यसको नाम यो त लम्ब हो, लम्बलाई हामी पीले जनाउँछौँ, त्यसलाई फालिदिएर पी भनौँ। अब यो कर्ण भुजा हो एसी प्राइम भनेको, यसलाई पनि रिनेम गरौँ। यो एफ छ यसको नाम, यहाँनिर हामी यसलाई फालिदिएर यो त हाइपोटेन्युज हो नि त, यो हाइपोटेन्युज एच गरौँ। अब यहाँनिर बेसमा एसी छ, यसलाई पनि रिनेम गरौँ। जो डी आइरहेको छ एकछिन ल सर, यो डी चाहिँ तल आइरहेको छ, यो डी फालौँ है,
डीलाई हटाइदिनु सर।
हजुर यो डी होइन हजुर। अब यो चाहिँ हाम्रो यो हाम्रो H1 बसेको रहेछ। H1 भनेको बी हो, बेस हो, यसलाई बी बनाउँ। यसरी समकोण त्रिभुजका तिनवटा भुजा बने।
शेरबहादुर सर, हजुरले त्यो अल्जेब्रालाई डेफिनेसन मोडमा राखिदिनुहोस् एकचोटि।
हजुर सर,
त्यो गणेश सर,
अनि एफएक्स हजुर सर,
त्यो माथि त्यो सर्कमफ्रन्समा सी पोइन्ट आयो कसरी?
यो सी
माथिको सी प्राइम कि सी सर?
त्यो होइन, अर्को माथिको।
यहाँ माथि
ड्यास भन्नुभयो
अँ अँ त्यो सिडिएस।
यो सी ड्यास चाहिँ हामीले यो यता एङ्गल विथ गिभन साइज गरेपछि आइहाल्छ सर।
यो रोटेट गरेर आउने हो सर, Sherwa sir.
यो हजुर,
Angle with given size भनेर लिँदाखेरि आएको हो भूपति सर। त्यो सरले त्यहाँ बिटालाई चाहिँ एङ्गल मोडमा राखिदिनुहोस् त शेरबहादुर सर, त्यो स्लाइडमा राइट क्लिक गर्नुहोस् त बिटा स्लाइडरलाई,
ए यहाँनिर बिटामा सर
बिटालाई त्यसलाई चाहिँ त्यो सेगमेन्ट मोडमा रहेछ कि जस्तो छ, त्यो एङ्गल मोडमा बनाउनु पर्यो र अल्फासँग कनेक्ट गर्नु पर्यो।
अनि त्यो पर्पेन्डिकुलर लिँदा ईबाट लिने कि सिडिएसबाट?
ईबाट लिने, सी ड्यासबाट आएको छ।
सिड्यासबाट
त्यही त, ईबाट लिन त भएन।
जोइन गर्ने हो सर त्यसमा पर्पेन्डिकुलर।
के भूपति सर के भन्नुभयो?
मैले त्यहाँ जस्तै त्यो माथि सिडिएसमा कुनै हुन्, जस्तै यतापट्टिको चाहिँ 90 डिग्री छ भने यतापट्टिको कोण जति लिइयो अनि 180 डिग्रीबाट घटाएर त्यति डिग्रीको कोण त्यहाँ बनाउँदा मिल्छ कि मिल्दैन?
यो सी ड्यासमा, सी ड्यासको र यो अल्फाको कोण उति नै हुनुपर्ने होइन भन्नुभएको होइन सरले?
यो 90 भएपछि त अब अर्को चाहिँ जोडेर त्यो 90 माइनस बिटा गरिदिए भएन?
आउँछ, आउनुपर्छ सर त्यो।
आउनुपर्छ, ठिकै हो सर।
आउँछ सर।
ल ठिक छ सर। अब यो हाम्रो कोण चाहिँ अलिकति अल्फा नै देखिरहेको छ है। हुन्छ सर, अब म अगाडि जाउँ सर ट्रिगोनोमेट्रिक रेसियोतिर।
हुन्छ सर।
ट्रिगोनोमेट्रिक रेसियो गरौँ। अब हाम्रा साइन कस टेनका कुराहरू छन्। हाम्रो साइनमा हाम्रो बिटा छ कोण, साइन बिटा इक्वल टु फेरि साइन गरौँ, बिटा भनेको हाम्रो बिटा छ इक्वल टु, अब लेटेक्समा जाउँ।
शेरबहादुर सर,
हजुर,
तपाईँले अल्फासँग कनेक्ट गर्नुभएको छ, अल्फा चाहिँ हान्नु त।
ए बिटा भयो है, सरी सर,
अल्फासँग यो कनेक्ट गरेको छ कि लिङ्क गरेको छ?
अल्फा छ सर, अल्फा छ,
हजुर हजुर, अल्फा चाहिँ यहाँ यो अल्जेब्रा टुल्सबाट जाँदा पनि हुन्छ, यो डिफिनेसन मोडमा राख्नु सर। अनि
अल्फामा
हजुर
अब यो भयो साइन अल्फा इक्वल टु अब हाम्रो पी बाई एच हो, त्यस कारणले पी यो पर्पेन्डिकुलर को पी गरौँ, एच एच गरौँ इक्वल टु, अब योमा कति छ त यिनीहरूको मान भन्दाखेरि फ्र्याक्सनमै जाउँ। फ्र्याक्सनमा पीको भेल्यु हाम्रो पी यहाँ छ, एच एच छ, इक्वल टु गरौँ। अब फेरि अब्जेक्टमा जाउँ, अब्जेक्टमा इम्टी बक्स किन आएन?
अल्ट इन्टर हान्नुहोस् त आउँछ सर, माथि छ छनलाई, अल्ट इन्टर हाने पनि आउँछ।
Alt enter, thank you sir. अब यो भनेको पी बाई एच हो, यसको भेल्यु। ल साइन यो ठुलो फन्ट ठुलो भयो अलिक सबै। Sine beta is equal to sine, यहाँ हाम्रो एङ्गल चाहिँ 34.38 डिग्री भएछ। P by H is equal to यो हो। अब यस्तै गरेर हामी अर्को कस बनाउन कोसिस गरौँ। कस अल्फा छ कि हाम्रो त।
शेरबहादुर सर,
हजुर सर,
ल अब यही तरिकाले कस टेनको लेख्ने होइन।
हजुर सर हो।
अब यहाँ पछाडि सरहरूले गर्नुहुन्छ होला सायद होइन।
मैले
हामीले अर्को एप्लेट बनाउन
कस अल्फा के भयो सर कस अल्फाको चाहिँ
टाइम पुग्दैन कि जस्तो लाग्यो क्या सर।
हो सर।
अब यति कन्सेप्ट भएपछि गर्नु होला सायद।
ल यही हुन त त्यही हो सर। अब sine theta is equal to जुन ढङ्गले गरिएको छ कसको पनि त्यही ढङ्गले जान्छ, टेनको पनि त्यसै गरी जान्छ। त्यसको रेसिप्रोकलमा साइनको कसेक कसको सेक त्यस्तै खालका कुराहरू हुन्छन्। यसलाई सरहरूले कलरिङ गर्न सक्नुहुनेछ।
हो सर।
यही छ सर। अब हजुर सर,
शेरबहादुर सर, हजुरले दिए हजुरको त एप्लेट फिनिसिङ गरेको यहाँ राखिदिनु हामीलाई, हामीले त्यही हेरेर सिक्छौँ। अब यति आइडिया भएपछि त हामीलाई धेरै आइडिया आइसक्यो नि।
हुन्छ सर, हुन्छ, त्यही गरौँ सर।
हस् सर, म बनाउँछु सर।
होइन, अब यो आएपछि त कस ट्यानको निकाल्न त सकिहालियो। मलाई एकचोटि यो चित्रको सर र बताइदिनु न।
यो चित्रमा सर अब हामीले सबैभन्दा पहिले दुईटा रेडियसको र एङ्गलको दुईटा स्लाइडर चाहिन्छ, जसले एङ्गलले यो ट्रायङ्गलका सबै कोणहरूलाई यसलाई रोटेट गर्दाखेरि यसले चाहिँ कन्ट्रोल गरोस् र यो रेडियसको स्लाइडरले चाहिँ यो सर्कललाई चाहिँ कन्ट्रोल गरोस्, यो ठुलो सानो बनाउन कन्ट्रोल गरोस्।
हजुर।
यो दुईटा सबभन्दा पहिले हामीले गर्नुपर्ने यो एङ्गलको स्लाइडर र हाम्रो रेडियसको स्लाइडर छ। अब त्यस पछाडि हामीले बनाउनु पर्ने हो यो त्रिभुज बनाउनु पर्ने हो। यो त्रिभुज बनाउनको लागि सबभन्दा पहिलो कुरा यो यहाँनिर ओरिजिनमा पोइन्टमा राख्ने हो, जुन चाहिँ सर्कलको circle and centre and radius गरेर यसले रेडियस माग्छ। त्यो रेडियसलाई हामीले ए नाम दिएका छौँ। त्यो गरेर क्लिक गरिसकेपछि यहाँ एउटा सर्कल बन्छ। अब सर्कल बनिसकेपछि हामी यो सर्कलको एउटा सर्कमफरेन्समा यहाँनिर क्लिक गर्छौँ, पोइन्टमा गएर एउटा बिन्दु बस्छ र त्यो बिन्दु बसिसकेपछि हामीलाई त एउटा एङ्गल चाहिन्छ। यहाँनिर एङ्गल बनाउनको लागि एङ्गल उसमा गएपछि एङ्गल विथ गिभन साइजमा गएर क्लिक गर्छौँ, जसमा चाहिँ यहाँ एङ्गल बस्छ जुन अल्फाले इन्डिकेट गरिएको छ। बिटा अल्फा बिटा यिनीहरू नामाकरण भएको छ। अब त्यस पछाडि हामीलाई चाहिने हो यो सी प्राइम र ई नाम। यहाँ त्यस पछाडि पोइन्टमा गएर यहाँ बाहिर एउटा कहीँ कतै क्लिक गर्छौँ। त्यो क्लिक गरेकोमा त्यसको चाहिँ कोअर्डिनेट जुन बिन्दु हो त्यो यहाँ अल्जेब्रामा बस्छ। अल्जेब्रामा बसेको कुरालाई डबल क्लिक गरेर हामीले त्यसलाई चेन्ज गर्छौँ सर। यक्स एक्सिसमा यसको यो सी प्राइमको सी प्राइम बसेको छ, why axis त त्यही नै भएको होला जिरो। त्यो गरेर इन्टर हानिसकेपछि यो बिन्दु बस्छ। यिनै तिनवटा बिन्दु जोडिसकेपछि यो ट्रायङ्गल बन्छ र यिनीहरूको नामाकरण गरेको हो। र बाँकी साइन कस टेनको टेक्स्ट यो स्लाइडरमा गएर यो टेक्स्टमा गएर हामीले नामाकरण गरेको छ।
हस्।
हुन्छ शेरबहादुर सर, अब सरले त्यो लास्ट फाइल एउटा राखिदिनुहोस्।
हुन्छ सर, शेरबहादुर सर,
अनि अब हाम्रो एप्लेट अलिकति लामो छ, 1 घन्टा लाग्ने किसिमको छ।
एकदम एकदम हुन्छ सर।
अब सरहरूले गर्नुहुन्छ सर कसको र टेनको।
हस् सर,
ल हुन्छ सर, हस् हस्।
हस् सर, म बन्द गरौँ है त।
हुन्छ।
ल साथीहरू सबैलाई यो समय दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद र एसटिएफटी टिमलाई पनि हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।
हुन्छ, धन्यवाद शेरबहादुर सर। भेगलाल सर,
हुन्छ सर, हुन्छ सर, अगाडि बढाउँछ।
म अगाडि बढौँ। सर म्यामहरू, म फेरि पनि उपस्थित भएको छु। मैले सम्बोधनलाई यथावत राख्दै म अगाडि बढ्न खोजेँ। आज हामीले यो कार्यक्रमको, आजको कार्यक्रमको दोस्रो चरणमा एउटा ट्रिगोनोमेट्रिक एप्लेट तयार गरेर जियोजेब्रा मार्फत तयार गरेर त्यसलाई हामी जियोजेब्रा ओआरजी मार्फतमा पुर्याउन सक्ने गरी हामीले एउटा एप्लेट बनाउन खोजेका छौँ। धेरै लामो छैन, हाम्रो दुईवटा प्रोसेस भएको हुनाले गर्दा हामी एप्लेट बनाउँछौँ र बनाइसके पछाडि हामी त्यसलाई जियोजेब्रा ओआरजीमा लगेर हाम्रो आफ्नो जियोजेब्रा आइडीलाई लगइन गरेर कसरी राख्न सक्छौँ भन्ने कुरा हामी देखाउनेछौँ। म कार्यक्रममा अब ढिलो नगरिकन आफ्नो प्रस्तुतिलाई सुरु गर्छु। हामीले चाहिँ यो मैले चाहिँ एउटा सन बनाएको छु, एउटा सूर्यको प्रकाशले चाहिँ यो एउटा एबी भन्ने पोलको छायालाई कतिको प्रभाव पारेको हुन्छ र त्यस पछाडि गएर एङ्गल अफ एलिभेसन चाहिँ जस्तै हेर्नुहोस् त, यहाँनिर अहिले एङ्गल अफ एलिभेसन 45 भन्दा कन्ग्रेचुलेसन आएको छ। अनि त्यस पछाडि गएर हामीले यो सनलाई चलाउँदै जाने हो भने यसको छाया लम्बिँदा, छाया बढ्दा, एङ्गल अफ एलिभेसनमा पर्ने प्रभाव, त्यसपछि गएर यसको छायाको लम्बाइ, पोलको उचाइ क्यालकुलेसन गर है भनेर हामी विद्यार्थी भाइ बहिनीहरूको मार्फत यो सामग्री पुर्याउन सक्नेछौँ। सबै विद्यार्थी भाइ बहिनीहरूसँग ल्यापटप, डेस्कटपहरू हुँदैनन्, मोबाइलबाट पनि यसलाई यो एप्लेटलाई मोबाइल समक्ष पनि खोल्ने गरी कसरी पुर्याउने भन्ने कुरासम्म आज हामी पुग्नेछौँ। कार्यक्रममा आज हाम्रो 9 बजिसकेको छ, हामी अलिकति ढिलो भएका छौँ। मैले 10:15 बजेसम्म आज हजुरहरूसँग समय मागेको छु, त्यति बेलासम्म मैले यो पुर्याउन कोसिस गर्नेछु सक्नको लागि। जस्तै यहाँ चाहिँ विद्यार्थीहरूलाई के निर्देशन दिइन्छ भने विद्यार्थी भाइ बहिनीहरूले एङ्गल अफ एलिभेसन चाहिँ ट्राई गर्दै गर भनेर हाम्रो यो अल्जेब्रा चाहिँ हिडन बनाएर विद्यार्थीहरूलाई पठाइन्छ यो एप्लेट। त्यस पछाडि विद्यार्थी भाइ बहिनीहरूले यहाँ ट्राई गर्दै जान्छन्। ट्राई गर्दै जाने क्रममा जस्तै यहाँ 49 विद्यार्थीले हान्यो भने ओप्स ट्राई अगेन भनेर आएको छ। जस्तै विद्यार्थी भाइ बहिनीहरूले यहाँ गएर उनीहरूले सही हान्दै गए, ट्राई गर्दै गए भने यहाँ जस्तै 41 डिग्री भनेर इन्टर गरे भने त्यो बेलामा पनि ट्राई अगेन भनेर आएको छ। हाम्रो भ्यालु सही भ्यालु नआउँदाको अवस्थासम्म विद्यार्थी भाइ बहिनीहरूले ट्राई गरिरहनु पर्ने हुन्छ। त्यही निर्देशन दिएको हुन्छ जियोजेब्रा एप्लेट बनाउँदाखेरि। जस्तै यसको सही भ्यालु भनेको 41.8 हो, यहाँ अल्जेब्रामा पनि देखिएको छ। यो चाहिँ हामीलाई थाहा भएको कुरो भयो। विद्यार्थीले चाहिँ यो सूत्र लगाएर निकाल्ने गर्छ। जस्तै यहाँ मैले 41.5 राखेँ भने त्यति बेला कन्ग्रेचुलेसन आएको छ। यसको अर्थ मैले चाहिँ 0.5लाई चाहिँ प्लस माइनस हुँदा कन्ग्रेचुलेसन आउने गरी निर्माण गरेको छु र यसलाई हामी विद्यार्थी भाइ बहिनीहरू समक्ष पुर्याउने गरी आजको सामग्री निर्माण गर्छौँ। मैले आदरणीय सर म्यामहरूलाई यो फाइल बनाएर यसलाई जियोजेब्रा क्लासरुमसम्म पुर्याउने आजको योजना रहेको कुरा अवगत गराउँदै अब म प्र्याक्टिकल सेसनतिर अगाडि बढ्न गइराखेको छु। त्यसको लागि म फाइलमा गएर अब न्यू विन्डो ओपन गर्न चाहेँ। सर म्यामहरूलाई पनि मैले हार्दिकताका साथ अनुरोध गरेँ, न्यू विन्डो ओपन गर्नुहोला। यति गरिसके पछाडि अब मैले कन्ट्रोल एम गरेको छु। कन्ट्रोल एम गरेर यसलाई स्ट्यान्डर्ड साइजमा ल्याउन सकिन्छ। स्ट्यान्डर्ड साइजमा आइसके पछाडि अथवा यहाँहरूले स्ट्यान्डर्ड भ्यू भनेर यहाँबाट पनि जान सक्नुहुन्छ। अनि मैले सर म्यामहरूलाई अलिकति स्पष्ट होस् भन्ने उद्देश्यले मैले यहाँ अप्सनमा गएर यसको फन्ट साइजलाई चाहिँ थोरै इन्क्रिज गर्नुपर्छ कि जस्तो महसुस गरेँ र 18मा मैले राखेँ। यति गरिसके पछाडि अब मैले इनपुट बारलाई, यो चाहिँ हामीले सधैँ गरेको कुरो भएको हुनाले गर्दा म अलिकति छिटो जान खोजेँ। इनपुट बारलाई मैले लेआउटबाट माथि लैजान खोजेँ। सर म्यामहरूलाई कताबाट लेआउट आउने हो भन्ने लागिरह्यो भने यहाँहरूले विभिन्न तरिकाहरू हुन्छन्, त्यसमध्ये यहाँ भएको सेटिङबाट नै जान सक्नुहुन्छ। त्यसपछि गएर कन्ट्रोल ई क्लिक गरेर पनि जान सक्नुहुनेछ। लेआउटमा गएर यहाँनिर फर्स्टमा रहेको इनपुट बार सो भनेर लेखेको छ, त्यसको लेफ्टपट्टिकोमा क्लिक गरिदिनु भयो भने इनपुट बार माथि गएको पाउनुहुनेछ। त्यस्तै गरी टुल बार भन्ने आइकनमा गएर सो टुलबार हेल्प भन्नेमा राइट गर्नुभयो भने टुलबार हेल्पको एउटा सहयोग पनि पाउनुहुनेछ यहाँहरूले। मैले यति कुरा अवगत गराउँदै अब म यहाँ एप्लेट बनाउनको लागि प्रक्रियाको थालनी गर्नेछु। हामीले जियोजेब्राको फाइल बनाउँदा एउटा स्पेसिफिक कलर राख्ने गर्छौँ। मैले पनि एउटा कलर राख्न खोजेँ, त्यसको लागि चाहिँ मैले यहाँ एउटा ब्लू कलरलाई चाहिँ राखेको छु। हजुरहरूले पनि एउटा कलर राख्नुहोला। भेगलाल सर, म छिटो भएँ भने प्रतिक्रिया दिनुहोला है सर।
हुन्छ सर, हामी भनिहाल्छौँ, अगाडि बढ्नु।
ठिक छ, म अब अगाडि बढेँ। यति गरिसके पछाडि हामीले अब जुनसुकै काम गर्दा पनि हामीलाई एउटा ओरिजिन पोइन्ट चाहिने हुनाले गर्दा मैले चित्रलाई दायाँ बायाँ हुन नदिनको लागि एउटा पोइन्ट चाहिँ ओरिजिन पोइन्टलाई फिक्स गर्न खोजेको छु। ओरिजिन पोइन्ट मैले यहाँ डी पोइन्ट एउटा ओ पोइन्ट भनेर राख्न खोजेँ। हामीले इनपुटमा गएर सिम्पली ओ भनेर क्लिक गऱ्यौँ, क्यापिटल ओ भने, र इन्टर गऱ्यौँ भने एउटा यहाँ ओ पोइन्ट आएको देखिनेछ। अब हामीले ट्रिगोनोमेट्रीमा धेरै ठुलो ठुलो उचाइहरू राख्नुपर्ने भएको हुनाले गर्दा यसको साइजलाई चाहिँ अलिकति हामीले जुम आउट गरेर हेर्नुहोस् त, मैले जुम आउट गर्दैछु। यहाँहरू माउस चलाइरहनु भएको छ भने माउसको रोल घुमाउन सक्नुहुनेछ। यसरी मैले गरे जस्तै गरेर मैले माउसको रोल गरिराखेको छु। अथवा माउस चलाउनुहुन्न, किप्याडबाट नै काम गरिरहनु भएको छ टचप्याडबाट भने यतापट्टि माथि सबैभन्दा लास्टमा रहेको टुलबार मुभ ग्राफिक भ्यू भनेर लेखेको छ, हजुरहरूले देखिरहनु भएको छ। त्यहाँ गएर यहाँ जुम आउट भन्ने छ, त्यसमा क्लिक गरेर यसलाई घटाउन पनि सक्नुहुनेछ। मैले अहिले यहाँ के गरेको छु भने हजुरहरूले देखिरहनु भएको छ, यहाँ मैले अल्जेब्रालाई अहिले यतापट्टि नै राखेँ, यतापट्टि गएको छ, अलिकति सानो पनि बनाएँ। यसो गरिसक्दा चाहिँ, यसो गरिरहँदा हेर्नुहोस् त यहाँ चाहिँ 20 40 को फर्मेटमा गएको छ। हामीले पोलको उचाइ त 20 मिटर 40 मिटर भनेको हुनसक्छ, त्यसैले गर्दा हामीले यो गरिएको हो। अब म के गर्छु भने मैले अलिकति थोरै यहाँहरूले एकछिन नगर्नु होला, मैले अलिकति चाहिँ के कुरा भन्न चाहेँ भने यहाँ हजुरहरूलाई के कुरा अनुरोध गरेँ भने अब हामीले एउटा यस्तो किसिमको फिगर बनाउँछौँ। त्यो फिगर बनाउँदा चाहिँ जस्तै यहाँ एउटा यो पोल बनाएँ मैले अहिले एनोटेटबाट गरेको छु, यहाँहरूले फेरि नगर्नु होला एकछिन, मैले 1 मिनट नगर्नु हुन अनुरोध गरेँ। मैले यस्तो किसिमको एउटा फिगर बनाउँछु। त्यो फिगर बनाउँदा जस्तै यहाँ चाहिँ यहाँ ओ नामाकरण भइसकेको छ, जस्तै यसलाई ए नामाङ्कन भएको छ भने यो ए को चाहिँ कोअर्डिनेट चाहिँ कति हुनसक्छ यहाँहरूले त्यो सजिलै भन्न सक्नुहुनेछ कि यहाँनिर हामीले कुन पोइन्ट राख्छौँ। यदि यसलाई बेस भनेर राख्यौँ भने, यदि यो राइट एङ्गल ट्रायङ्गलमा बेस हो भने हामीले यहाँ चाहिँ बी, 0 भनेर राख्न सक्छौँ, सजिलै राख्न सक्छौँ। त्यसो गऱ्यो भने यो पोइन्ट आउन सक्छ। त्यस्तै गरी माथिको पोइन्ट चाहिँ यदि यो बी हो भने यो पोइन्टलाई चाहिँ फेरि हामी पर्पेन्डिकुलरसम्म माथि बढेको हुनाले गर्दा यसलाई चाहिँ के भन्न सक्छौँ, बी, पी भनेर भन्न सक्छौँ। हामीले यस्तो तरिकाले एउटा फिगरको डिजाइनिङ गर्नेछौँ। सर म्यामहरूलाई मैले त्यति कुराको अनुरोध गरेँ र अब म यसलाई क्लियर गरेर अब म फिगर बनाउन गइराखेको छु। अब फिगर बनाउँदा हामीले के गर्छौँ भने हामीलाई एउटा पर्पेन्डिकुलर चाहिन्छ। हामीलाई पर्पेन्डिकुलर चाहिने हुनाले गर्दा मैले यहाँ एनोटेटलाई चाहिँ अलिकति अफ गर्नुपर्छ कि जस्तो लाग्यो,
एनोटेट अफ गरिदिनु सर।
डिसेबल एनोटेट गरेँ। अनि त्यस पछाडि अब म अगाडि बढेँ।
ओके,
अब के गरौँ भने हामीलाई पर्पेन्डिकुलर जस्तै कति चाहिने हो त पर्पेन्डिकुलर चाहिँ, त्यसैले गर्दा एउटा पी डिफाइन गरौँ। पी is equals to मैले अहिले सिम्पली 50 डिफाइन गरेँ। त्यस्तै गरी बी पनि मैले अब अहिले यहाँ जति राख्दा पनि हुन्छ, मैले 50 नै लेखेँ। यति गरिसके पछाडि अब हामीलाई के हुन्छ भने एङ्गल निकाल्ने बेलामा टेन थिटा बराबर पी बाई बी गर्छौँ, याद छ, थिटा बराबर त tan inverse P by B हुन्छ। त्यसैले एङ्गल निकाल्नको लागि हामी के गर्छौँ भने टेन इन्भर्स गर्छौँ। मैले अब त्यसै गर्न खोजेँ। टेन इन्भर्स गर्नको लागि यहाँहरूले सिफ्ट र 6 गर्नुहोला। अब इन्भर्स गरेँ मैले, त्यसपछि यता बाहिर निस्केर पी बाई बी गरेँ है त। पी अपन त्यता अल्जेब्रामा देखिएको जस्तो स्मल पी नै लेख्नु होला, त्यसो गरियो भने सजिलो हुन्छ। र अब इन्टर गर्नु होला। हेर्नुहोस् त, पी र बीको भ्यालु 50-50 हुँदा चाहिँ अल्फा 45 डिग्री आएको छ। अब मैले इनपुटमा गइसके पछाडि एउटा पोइन्ट डिफाइन गर्नेछु। अघि हजुरहरूलाई मैले अवगत गराइसकेको छु। एउटा बी, 0 भन्ने एउटा, अलिकति मैले छिटो पनि जान खोजेको छु किनभने हामीले यो धेरै गरिसकेका छौँ। आज हाम्रो मेन फोकसिङ एप्लेटलाई geogebra.org मा कसरी प्रेजेन्ट गर्ने भन्ने हुनाले म अलिकति छिटो जान खोजेको छु, हामीसँग समय पनि कम नै छ। त्यस्तै इनपुटमा गएर अर्को पोइन्टको लागि चाहिँ के गर्न सकिन्छ भने बी, पी गर्न सकिन्छ। हाम्रो अर्को पोइन्ट आएको छ। त्यति गरिसकेपछि हामीसँग अब तीनवटा पोइन्टहरू देखिएका छन्। यो तीनवटा पोइन्टहरूलाई हामी पोलिगन टुल लिएर आएर यहाँहरूले त्यो तेस्रो टुलबारमा, चौथो टुलबारमा चाहिँ पहिलो, तेस्रो, हजुर
गणेश सर डेफिनेसन भ्यूमा राखिदिनु न।
ए हुन्छ सर, मैले त्यो गरिहालेँ, डेफिनेसन भ्यूमा राखेँ।
आजसम्म पढेको क्लासमध्ये आजको अब हुने क्लास एकदम विशेष छ। साथीहरू सब ननिदै बस्नु होला, गालामा चड्कन लाएर। धन्यवाद। ल अगाडि बढौँ।
यो अम्बिक सर, यो टेन अल्फा बराबर सिधै पी बाई बी लेखिदिँदा आउँदैन?
त्यसो गर्दा एङ्गल आएन।
अँ।
टेन अल्फा नै आउँछ सर। त्यसो
अल्फा त्यो एङ्गल निकाल्नका लागि अल्फा निकाल्न सरले alpha is equal to tan inverse यो इन्भर्स सर्कुलर फङ्सन लगाउनु भयो इन्भर्सवाला।
हजुर।
त्यसो गर्दा नि हुन्छ। यसका धेरै तरिका छन् के अरे, यो सरले यो टेक्निक गर्नुभयो।
ठिक छ, ठिक छ,
यसलाई अलिकति छोटो टेक्निक गरेर डाइरेक्ट अल्फा निकाल्न आँटेको हो सर मैले।
बुझेँ मैले।
अब यसलाई मैले यो सेलेक्ट गरिसकेको छु। यसमा एओ बी वान भनेर आएको छ। यसको हिडन गरियो भने यो साइडहरू हट्छन्। यसलाई मैले अलिकति ठुलो पनि बनाउन खोजेँ, यसको ओपासिटी मैले अलिकति बढाउँछु, चित्र अलिकति आकर्षक पनि देखियोस् भन्ने उद्देश्यले। त्यस पछाडि गएर मैले यसलाई अब अलिकति कलर फरक फरक गर्न खोजेँ भने, जस्तै यो पोललाई म ब्ल्याक कलर दिन खोजेँ, ब्ल्याक दिएँ यसलाई, अनि सबै सिलेक्ट भएको रहेछ, ठिकै छ, म एउटालाई मात्रै गर्छु। जस्तै एबी भन्ने साइडलाई मैले ब्ल्याक कलर दिएँ।
पोलिगन भएर त्यस्तो भयो होला गणेश सर।
त्यस्तै मैले हाइटलाई म अर्को कलर दिँदैछु, म रेड कलर दिन आँटेँ। त्यस्तै गरी म बेसलाई पनि अर्को कलर दिन्छु, अलिकति अलि स्पष्ट होस् भन्ने उद्देश्यले। यसलाई म ग्रिन अलिकति नदेखियो कि जस्तो लाग्यो, यस्तो दिएँ। यसो गर्नुहोला। अब यति गरिसके पछाडि अब हामीले यसको हटाइसकेका छौँ। अब त्यस पछाडि हामीले के गर्छौँ भने, अब जस्तै यो ए पोइन्ट अलिकति सानो आउँछ कि सानो देखिन्छ कि भन्ने लाग्यो भने ए पोइन्टमा क्लिक गरेँ। यसरी क्लिक गरिसके पछाडि यसको अब्जेक्ट प्रोपर्टिजमा जान सकिन्छ हामी, र यसलाई ए पोइन्टलाई कसरी ठुलो बनाउने त, हामी अरू त टेक्स्टबाट ल्याउन सक्छौँ, ए पोइन्टलाई पनि ठुलो बनाएर लेख्नको लागि चाहिँ जस्तै हामीले धेरै भन्ने गरेका छौँ डलर युज गर्ने, अनि त्यसपछि गएर बोल्ड फन्टमा लेख्ने हो भने स्ल्यास बिएफ भनेर लेख्यो भने बोल्ड फन्टमा जान्छ त्यो। अनि त्यस पछाडि गएर फेरि कर्ली ब्राकेट स्टार्ट गर्ने, अनि स्ल्यास ह्युज गर्ने हो भने अलिक ठुलो पनि आओस् भन्ने हो भने हामी ह्युज गर्न सक्छौँ। अनि त्यसपछि फेरि कर्ली ब्राकेट गरेर केलाई ह्युज गर्ने हो त, मैले ए पोइन्टलाई ह्युज गर्ने भनेको छु। अनि त्यसपछि हामी लास्टमा अब के गर्ने त, डलर राख्ने।
डलर हानिदिने।
त्यसो गरियो भने र इन्टर गरियो भने अब हेर्नुहोस् त, यतातिर म अलिकति यो हजुरहरूलाई देखाउँछु, ए पोइन्ट चाहिँ यति धेरै ठुलो भएको छ। अब हामीले सबै पोइन्टलाई त्यस्तै बनाऊँ, अलिकति आकर्षक देखिन्छ, अलिक त्यस्तै बनाऊँ। त्यसो हो भने यसलाई म कन्ट्रोल सी गरेँ है त। अब अनि बीलाई क्लिक गर्छु, फेरि कन्ट्रोल भी गरेर बी मात्रै चेन्ज गर्छु क्याप्सनमा गएर। यसलाई अलिकति ठुलो बनाइयो भने आकर्षक देखिन सक्छ। अब हेर्नुहोस् है त, मैले यहाँ चाहिँ के गरेँ त, ए को ठाउँमा अब बी बनाउन खोजेँ है त। मैले अहिले बी बनाएँ र इन्टर गरेँ, बी पनि ठुलो आएको छ। अब मैले एलाई पनि त्यत्रै साइज बनाउँछु, यहाँ गएर पनि यसलाई के गरेँ, कन्ट्रोल भी गरेँ। यति गरिसके पछाडि अब मैले यो ए को ठाउँमा अब फेरि के गर्छु त, ओ गर्छु र इन्टर गर्छु। ओ पनि अलिकति ठुलो आएको छ। हामीले यसरी यसलाई ठुलो हजुर सर,
गणेश सर,
त्यसलाई नकाटेर एकछिन त्यो ओलाई ह्युजको ठाउँमा लार्ज लेखिदिनु न, त्यो के फरक आउँदो रहेछ सरहरूलाई, त्यो पनि एकछिन कन्फ्युज हुन्छ कि।
ए ठिक छ। यो लार्ज भयो भने चाहिँ अलिकति फरक आएछ यहाँ। यसलाई पनि यसका तरिकाहरू छन्। जस्तै हेर्नुहोस् त, मैले यहाँ लार्ज लेखेर इन्टर गरेँ, अलिक सानो भयो। ह्युज लेख्दा धेरै नै ठुलो हुन्छ र लार्ज लेख्दा पनि हामीले एल चाहिँ स्मल लेखिएको छ कि क्यापिटल लेखिएको छ भन्ने हुन्छ। एल अघि मैले स्मल लेखेको थिएँ, अहिले मैले फेरि क्यापिटल लेखेको छु हेर्नुहोस् त। त्यसो गर्दा अलिकति ठुलो बन्यो। मलाई चाहिँ अलिक ठुलै चाहिएको हुनाले सर म्यामहरूको स्क्रिनमा देखियोस् भन्ने उद्देश्यले मैले के गरेँ त, मैले चाहिँ युज गरेको हुँ। त्यसो गर्दाखेरि चाहिँ के भयो त, अलिकति ठुलो आएको हो। मैले ह्युजको याच अझै क्यापिटल लेखेँ, त्यो भएर त्यो ए र बी भन्दा त्यो चाहिँ अलिकति ठुलो आएको छ। यो पनि हजुरहरूले देख्नुभयो। मैले सबैलाई उत्रै बनाउन खोजेँ अहिलेको लागि हजुरहरूलाई मैले यति कुरा अवगत गराएँ। अब यो तिनटै पोइन्टहरूलाई सेलेक्ट गरेर यिनीहरूलाई एउटै फिक्स कलर पनि दिन सकिन्छ। जस्तै यहाँ ए पोइन्ट अलिकति सिलेक्ट भएको छैन कि जस्तो लाग्यो, यसलाई चाहिँ मैले अब रेड कलर दिएँ है त एकचोटिको लागि। तिनटै कलर रेड आएको छ। यस्तो भयो। अब यति गरिसके पछाडि अब हामीले के गर्छौँ भन्नुला भने अघि मैले डेमो फाइल प्रेजेन्टेसन गर्दा देखाएको जस्तै एउटा फिगर बनाउनको लागि ए भन्दा अलिकति यतापट्टि एउटा पोइन्ट आवश्यक पर्छ। मैले अघि हजुरहरूलाई के भनेको थिएँ भने ए पोइन्टको नाम भनेको चाहिँ बी, 0 हो भने अब हामी इनपुट बारमा गएर बीमा अलिकति केही थपौँ। जस्तै हेर्नुहोस् है त, बी अब अलिकति थपौँ, कति थप्ने त, मैले अहिलेको लागि 5 थपेँ, बी प्लस 5, 0 गरेँ। यसो गर्दा हेर्नुहोस् त ए को नजिकै एउटा पोइन्ट आएको छ, मैले इन्टर गरेको छु। हामीले यहाँ यो ए देख्यौँ, एकभन्दा पछाडि सी आएको छ। मैले बीलाई पनि अलिकति यता राखेँ। अब हामीलाई त्यो एबी भन्ने एउटा पोल हो, यो पोलसँगै माथितिर हिँड्ने एउटा सन बनाउन खोजेका छौँ हामीले, सूर्य पनि देखाउन खोजेका छौँ, एउटा डेमो हो। त्यसको लागि फेरि अर्को एउटा पोइन्ट आवश्यक पर्छ। त्यसको लागि मैले के गरेँ भने अघि सी पोइन्टको नाम बी प्लस 5, 0 थियो भने अब सीबाट माथि बीको नजिकै गएर बस्ने एउटा पोइन्ट हामीलाई आवश्यक पर्छ। त्यो पोइन्टको नाम भनेको बी प्लस 5, पी गरौँ हामी। यसो गर्दा एउटा पोइन्ट आएको छ, डी पोइन्ट भन्ने हजुरहरूले देख्नुभएको छ। अब मैले त्यो डी पोइन्टलाई के गर्न खोजेँ भने त्यसलाई अलिकति यो हेर्नुहोस् त, यहाँनिर मैले यो क्लिक गर्ने बित्तिकै माथि गएर यो पोइन्टका अप्सनहरू छन्, कस्तो अवस्थामा पोइन्टलाई कसरी राख्ने, यो कालो गोलो सर्कल बनाएर राख्ने कि यो क्रस जस्तो बनाएर राख्ने कि अनि यो चाहिँ सर्कल मात्रै राख्ने कि, यस्तो देखाएको छ। मैले चाहिँ यो सर्कल मात्रै राख्न खोजेँ, यसको ओपासिटी फुल गरेँ र मैले यसलाई चाहिँ कलर पनि अर्कै बनाएर राख्न खोजेँ। मैले यसलाई निलो कलर राखेको छु, यस्तो बनाएको छु। अब यति गरिसकेपछि हामीले यो डी पोइन्टमा एउटा सन क्रिएट गरौँ। त्यसको लागि हामीलाई एउटा सर्कल लिएर आउँ। डीमा एउटा सर्कल बनाउनको लागि रेडियस चाहिँ लगभग 5 7, मैले अहिलेको लागि 7 राखिदिएँ र ओके गरेँ। यति भएको यसलाई चाहिँ मैले एकचोटि कन्ट्रोल जेड गरेँ, यहाँ चाहिँ डीमा नभइकन एमा बनेछ। डीमा चाहिँ क्लिक गर्नुहोला र अनि त्यस पछाडि 7 युनिटको चाहिँ मैले एउटा के बनाएँ त, सर्कल बनाएँ। यो सर्कललाई हामीले सूर्य बनाउन खोजेको हुनाले मैले येल्लो कलर दिएँ र यसको ओपासिटीलाई फुल गरेको छु। यहाँहरूले पनि त्यो गर्न सक्नुहुनेछ। हामीले यो सूर्य बनाइसकेका छौँ। यति गरिसके पछाडि अब हामी यो सी र डीलाई एउटा लाइनबाट जोड्ने कोसिस गरौँ। सी पोइन्टलाई र डी पोइन्टलाई चाहिँ के गरौँ त, लाइनबाट जोडौँ। तर यो लाइन चाहिँ रे बनाउनु, रे जस्तो देखाउनको लागि मैले ड्यास ड्यास जस्तो किसिमको बनाएँ र त्यसलाई हामीले चाहिँ के दियौँ त, येल्लो कलर दियौँ। यसको पनि अलिकति ओपासिटी बढाइदिने हो भने अलिकति क्लियर देखिला सर म्यामहरूको स्क्रिनमा पनि। मैले यति गरिसके पछाडि फेरि रेबाट नै यो लाइन टुलबाट यो डीलाई र बीलाई जोड्ने हो भने एउटा यस्तो किसिमको अर्को लाइन बन्छ। त्यसै गरी अब मैले त यहाँ अरू धेरै लाइनहरू निकाल्नु छ, त्यसको लागि म अब मुभ टुलमा गएँ र इनपुटमा गएर म के गर्छु भने एङ्गल बाइसेक्टरको कुरा गर्छु। एङ्गल बाइसेक्टर लाइन लाइन लिन्छु। जस्तै हेर्नुहोस् त, अल्जेब्रामा लाइनहरू भनेको त हामीले लास्टमा क्रिएट गरेको लाइन भनेको एफ र जी छ। एउटा लाइन चाहिँ के गर्न सकियो त, एफ राख्न सकियो र ट्याब गरेर अर्को लाइन चाहिँ के गर्न सकियो त, जी गर्न सकियो र इन्टर गरियो। मैले यसो गर्दा अहिले धेरै रेहरू सूर्यको किरण जस्तै बनेर रेहरू आएको देख्न सकिन्छ। र अब हामीलाई यो डी पोइन्ट अनि त्यस्तै गरी यहाँनिर यो सी पनि हामीलाई नचाहिन सक्छ, यो तलको सी पोइन्ट पनि नचाहिन सक्छ। त्यसैले गर्दा अब के गरौँ त, मैले यहाँ यो स्क्रिनलाई अलिकति तल सार्न खोजेँ यसलाई, र यो सी पोइन्टको यसलाई सो लेभल गरिदिन सकिन्छ र यसलाई हटाइदिन पनि सकिन्छ। हामीले सो अब्जेक्ट गरेँ मैले अहिले एकछिनको लागि। त्यसो गरिसके पछाडि यताबाट पनि अल्जेब्राबाट पनि गर्न सकियो। त्यस्तै गरी यो डी पोइन्टलाई पनि मैले के गर्न खोजेँ त, हिडनमा राखिदिन खोजेँ। यतापट्टि एमा गएर यसरी हिडन पनि गर्न सक्छौँ। सर्कलको सी पनि यहाँ देखिएको छ, यसलाई पनि हामीले किन राख्ने, यसलाई पनि हामी के गर्न सक्छौँ त, यसलाई पनि हामी हिडन गर्न सक्छौँ सर्कललाई पनि, यो पनि हराओस्, केही छैन। अब यति गरिसके पछाडि हामीले अब के गर्न सक्छौँ भने हामीले अब क्वेसन ल्याउनतिर पनि लाग्छौँ। हामी क्वेसन पनि लिएर आउँछौँ। अब एउटा क्वेसन मैले यहाँ हजुरहरूलाई अलिकति चाँडै होस् भनेर अब क्वेसन ल्याउन लागेको छु। टेक्स्टमा जाउँ अनि त्यसपछि टेक्स्टमा गइसके पछाडि टेक्स्टबाट एउटा क्वेसन लिएर आउँ। मैले एउटा नोटप्याडमा क्वेसन अलरेडी टाइप गरेर राखेको छु र त्यो क्वेसनलाई लिएर आएँ भने अलिकति
अहिले नखाउँ।
चाँडै हुन्छ कि भनेर मैले त्यो गर्न खोजेँ। सरहरूसँग पनि यो छ, सरहरूले पनि च्याट बक्समा राखिदिनु होला। र यो क्वेसनलाई चाहिँ मैले के गरेँ त, अहिले कपी गरेर उता लैजान खोजिराखेको छु है। यसलाई कन्ट्रोल सी गरेँ। त्यस पछाडि
वर्ड पावर पोइन्टका पनि हुन्छ नि होइन सर कपी?
ए हुन्छ सर, हुन्छ। अनि त्यस पछाडि मैले यहाँ लिएर आएर क्लिक गरे पछाडि अब के गर्छु त, यहाँ हामीले लेख्ने गरेको स्ल्यास अनि टेक्स्ट गर्छौँ अनि त्यसपछि कर्ली ब्राकेट स्टार्ट गर्छौँ। अनि त्यस पछाडि अब के गरेँ त, मैले क्वेसन भनेर लेखेँ अनि त्यस पछाडि कन्ट्रोल भी गरेँ भने अब त्यो हाम्रो अघिको लेखेको क्वेसन आइसकेको छ। मैले यसलाई चाहिँ अब अलिकति एउटै हारमा किन आओस् भनेर दुईटा हार बनाउन खोजेँ, दुईटा स्ल्यास गऱ्यो भने त्यसरी जान्छ। अब यसलाई फेरि बोल्ड गरेर राखिदिएँ मैले, बोल्ड होस् भनेर। र त्यसपछि स्मल होइन, हामीलाई अलिकति यो चाहिँ क्वेसन मात्रै हो, यसलाई अलिकति लार्ज पनि बनाएँ र यसलाई लिङ्क गर्न सकिन्छ। मैले यो 50 मिटर भनेर राखेको छु, यतापट्टि 37 मिटर रहेछ। यसलाई अघि हामीले राखेको पी र बीसँग मैले लिङ्क गर्न खोजेँ। जस्तै यो 50 मिटरलाई चाहिँ मैले अल्ट र इन्टर गरेँ भने एउटा इम्टी बक्स आउँछ, त्यसमा मैले पी भनेर राखेँ भने अब एउटा यो पी चाहिँ अथवा अघि हामीले बनाएको अल्जेब्रामा देखिएको पी छ त्यो 49.7 त्यो देखा पर्छ। तर त्यो पी चाहिँ हाम्रो एक्सिसहरूमा घुम्ने क्रममा पहिलो हाम्रो यो चाहिँ अहिले चाहिँ हामीले यताउता लैजाने फर्स्ट क्वार्टाइल सेकेन्ड क्वार्टाइलमा लाँदा यसले के असर गर्न सक्छ भनेर हामीले यसलाई एब्सोल्युट भ्यालुमा पनि राख्न सक्छौँ। एब्सोल्युट भ्यालु अफ पी भनेर राख्यौँ त्यसलाई पनि त्यसले चाहिँ एब्सोल्युट भ्यालुको भ्यालु मात्रै दिने गर्छ अथवा ऋणात्मक भ्यालु दिँदैन।
ल बाहिर।
हामीलाई पोलको उचाइ अथवा त्यसको छाया हामी ऋणात्मकमा भन्दैनौँ, त्यसैले गर्दा मैले त्यसरी एब्सोल्युट भ्यालु भनेर राखेँ। अब यतापट्टि छायालाई पनि स्याडोको लागि पनि मैले के गरेँ त त्यहाँ बी राखेँ, बीसँग लिङ्क गराएँ। अब यो बीलाई पनि के गर्ने त एब्सोल्युट भ्यालुसँग त्यसलाई कनेक्ट गराइदिने। मैले एब्सोल्युट भ्यालु भनेर राखेको छु। हामीले यसो गर्न सकियो। अब मैले के गरेँ त यसलाई ओके गरेको छु। अझै यहाँ चाहिँ हामीले त्यसलाई एउटा कलर दिने हो भने कलर पनि दिन सक्छौँ। जस्तै मैले यहाँ एउटा यस्तो कलर दिएँ। अब यो कलर सहितको एउटा क्वेसन आएको छ। म मुभ टुलमा गएँ। अब के भयो त क्वेसन आएको छ। यो अलिक धेरै नै ठुलो भएको हो कि जस्तो लाग्यो, यहाँ सर म्यामहरूलाई देख्नलाई अलिकति समस्या भयो कि जस्तो लाग्यो। मैले यसलाई क्लिक गरेर अलिकति मिडियम बनाउँछु है। मिडियम बनाएँ। अहिले आवश्यक पऱ्यो भने हामी फेरि यसलाई लार्ज पनि गर्न सक्छौँ। मैले यति गरेँ। अब हामीले एङ्गल लिएर आएका छैनौँ चित्रमा, हामी एङ्गल पनि ल्याउन सक्छौँ।
म एङ्गल टुलमा गएँ, त्यस पछाडि गएर बीमा क्रसर लैजानु होला, बिए र ओ गर्नु होला, एउटा राइट एङ्गल आएको छ। त्यस्तै गरी ओमा एङ्गल बनाउनको लागि ए ओ र बी गर्नु होला। त्यसो गर्नुभयो भने फेरि त्यहाँ अर्को एङ्गल बन्नेछ। म मुभ टुलमा गएँ। यसरी हामी यो चित्रलाई अलिकति ठुलो बनाएर पनि हेर्न सक्छौँ। अब यो एङ्गललाई चाहिँ हामीलाई यो भ्यालु त किन चाहियो र त्यसको लागि यसलाई हिडन गरिदिनु पनि सकियो है। यो एङ्गललाई चाहिँ मैले यो एङ्गललाई सेलेक्ट गरेँ अनि त्यस पछाडि गएर यसमा हिडन गरेँ भने त्यो एङ्गल हट्छ। त्यस्तै गरी यो 90 डिग्री पनि हामीलाई सङ्केत भए त भइहाल्यो, यसलाई पनि मैले हिडन गरेँ माथि गएर, यहाँहरूले देखिरहनु भएको छ होइन। एङ्गल पनि अलिकति ओपासिटी फुल गर्ने, ओपासिटी फुल गरेर एङ्गलको साइज पनि बढाउन मिल्ला नि त, मिल्दैन र भन्ने कुरा आउन सक्छ। मैले त्यसको कलरलाई पनि अलिकति ओपासिटी फुल गरेँ, स्टाइलमा गएँ अनि त्यस पछाडि गएर त्यसको साइज अलिकति बढाउन खोजेँ भने यहाँहरूले हेर्नुहोस् है त, अहिले यो साइज बढेको होला, यो साइज बढेको छ। अब यतापट्टिको यो एङ्गललाई अर्को छुट्टै कलर दिने, एङ्गल सिलेक्ट भएको छैन है। अनि त्यस पछाडि गएर यहाँ चाहिँ यो एङ्गल बिएओबी यो एङ्गल सिलेक्ट भएको छ, यसलाई पनि हामीले साइज थोरै बढाउन सक्छौँ। यसरी यसको कलर पनि छुट्टै अर्को कलर दिन सकिन्छ, यताबाट कलर दिँदा पनि भयो। यसलाई मैले यसलाई रेड कलर दिएँ र यसको ओपासिटी तलबाट नै बढाउँदा पनि हुन्छ। यसरी ओपासिटी बढाउन सकियो। यतापट्टि छोपिएको हुनाले मैले दुईपट्टिबाटै अर्कोपट्टिबाट पनि काम गरेर हजुरहरूलाई देखाइरहेको छु। हामीले यसरी काम गर्न सकियो। र यो एङ्गलमा एउटा कुरा हजुरहरूले के कुरा पनि बुझ्नुपर्छ भने यदि हाम्रो यो त यो फर्स्ट क्वार्टाइल सेकेन्ड क्वार्टाइल यो घुम्ने क्रममा यो भ्यालु नेगेटिभ पनि आइदिन सक्छ। मैले चाहिँ यसलाई 0 to 180 मात्रै राखेँ भने यो भ्यालु चाहिँ के हुनसक्छ त, त्यसरी बिग्रदैन। हामीले जता पनि यसलाई लैजान सक्छौँ। हजुरहरूले यसरी हेर्नुभयो भने यो बिग्रिएर जाँदैन, यो हामी जता पनि लगेर विद्यार्थीहरूलाई सो गर्नुपर्ने हुन्छ। अब हामीले यति गरिसके पछाडि हामीले हेर्नुहोस् त डाइनामिक पनि बनिरहेको छ। हामीले क्वेसन यो सनलाई घुमाउँदाखेरि क्वेसन पनि चेन्ज भइरहेको हजुरहरूले देख्नुहुन्छ, हामीले यस्तो देख्न सक्छौँ। अब यति भइसके पछाडि हामीले यहाँ चाहिँ यो ओए भनेको त यसको स्याडो हो, हामीले त्यसलाई पनि त लिङ्क गराउनु पर्यो। लिङ्क गराएर मैले देखाउन गइराखेको छु हजुरहरूलाई। जस्तै मैले यहाँ आएर एउटा टेक्स्ट लेख्न खोजेँ, अब के लेख्ने भन्दा अल्ट इन्टर गरेँ र त्यहाँ चाहिँ अब हामीलाई बी चाहिएको हो, बी भनेर लेख्ने। यसमा पनि त फेरि अघि मैले भनेको जस्तो एब्सोल्युट भ्यालुको कुरो त यहाँ पनि चाहिएला। सर म्यामहरूले त्यो खोज्नुभयो भने जस्तै यहाँ पनि हामी एबिएस भनेर लेखिदियौँ, यसको भ्यालु चाहिँ के आउँछ त एब्सोल्युट आउँछ। अनि त्यस पछाडि मैले यसलाई के गरेँ त कोष्टक राखेँ र अनि त्यसपछि बाहिरतिर गएर हाम्रो यसको युनिट चाहिने हुनाले गर्दा मैले के गरेँ त मिटर गरेँ। यस्तो आएको छ। अब त्यस पछाडि फेरि अर्को चाहिँको लागि हामी के गर्छौँ भने पी पनि हामीलाई चाहिन्छ, त्यसैले गर्दा मैले अल्ट इन्टर गरेँ अनि एब्सोल्युट एबिएस गरौँ र अनि त्यस पछाडि गएर कोष्टक राखेर हामी केसँग लिङ्क गरौँ त पीसँग लिङ्क गरौँ र बाहिरतिर गएर के गरौँ मिटर लेखौँ। यसो गरिसके पछाडि जस्तै यो अलिकति धेरै नै ठुलो देखिएको छ, त्यसैले मैले यसलाई मिडियममा राख्छु। यसलाई पनि म मिडियममा राखेँ। यो अलिकति हजुरहरूलाई सधैँ हामीले भनेको भने गरेको कुरा भएको हुनाले गर्दा म अलिकति छिटो गएको छु, माफ गर्नुहोला। छिटो भएको भए मलाई भेगलाल सरले पनि त्यसो फिडब्याक दिनुहोला। मैले टेक्स्ट भनेर एउटा यसलाई सन हो भनेर भन्न खोजेँ है त, मैले यहाँ सन लेखेँ, स्ल्यास टेक्स्ट टेक्स्ट यहाँ सन भनेर लेखेँ भने अब त्यो चाहिँ यसलाई पनि फेरि यो साह्रै नै ठुलो आउँछ, मैले यसलाई ओके गरेँ। र यसलाई अब हामीले पोजिसनिङ पनि गर्न सक्छौँ। जस्तै सनलाई चाहिँ मैले यहाँ लिएर गएर राखेँ। अघि हाम्रो सन बनाएको ठाउँको पोइन्ट भनेको डी आएको थियो, त्यसैले गर्दा मैले यो सनलाई चाहिँ राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा जान्छु र पोजिसन गर्ने बेलामा चाहिँ म के गर्छु त अब यहाँ चाहिँ मैले डी पोइन्टमा लगेर पोजिसनिङ गर्छु। हामीले चित्र जति घटबड गराए पनि त्यो चाहिँ के हुन सक्दैन, त्यो चाहिँ चल्दैन। त्यसरी हामी पोजिसनिङ गरौँ। त्यस्तै गरी यो 101.89 भनेको चाहिँ के के को बिचमा छ त हेर्नुहोस् त, सर म्यामहरूलाई म त्यो पनि अनुरोध गरेँ।
ओ र ए को बिचमा छ, त्यसैले गर्दा मैले यसलाई एकछिनको लागि यतापट्टि लिएर आएँ र यसलाई सारिरहनु पर्ने झन्झट हुँदैन भनेर अहिले हामी लैजान सक्छौँ, सार्न सक्छौँ। अब मैले 101.89लाई चाहिँ कहाँ लगेर पोजिसन गराउँछु भने यतापट्टि पोजिसनिङ गराउँछु। अब मैले O plus A by 2 भनेर पोजिसनिङ गराउँछु है त। यसलाई चाहिँ जस्तै O plus A अनि बाई 2 गरियो भने यसको पोजिसनिङ ठ्याक्कै मिलेर बसेको हुन्छ, O plus A by 2। त्यस्तै गरी मैले यसलाई पनि पोजिसनिङ गराउन खोजेँ। यसलाई पोजिसनिङ गराउन मैले ठाडो बनाएर पनि यसलाई लेख्न सकिन्छ। मैले त्यो कुरा पनि हजुरहरूलाई धेरै समय लाग्दैन, मैले भनिहालेँ। जस्तै यो भनेको चाहिँ हेर्नुहोस् त टेक्स्ट कति हो त, 47.74 भनेको टेक्स्ट 3 हो रहेछ। यो टेक्स्ट 3लाई रोटेट गरिदिने हो भने हामीले ROTAT rotate भनेर गर्ने हो भने कुनमा गर्ने त अब्जेक्ट र एङ्गलमा गर्न सक्छौँ। अब्जेक्ट भनेको टेक्स्ट 3 हो अनि एङ्गल कुनमा गर्ने त भन्नुलाई भने हामी 90 डिग्रीसँग गर्न सक्छौँ। त्यसैले यहाँ 90 नै लेखिदिन सकिन्छ। 90 अल्ट ओ गरेपछि डिग्री आउँछ। यो किन यस्तो बाङ्गो भइरहेछ, डिग्री गरौँ है, डिग्री गर्न बाँकी छ कि जस्तो छ। डिग्री गरेपछि यो सही आउँछ, इन्टर गरौँ। अब हामीलाई यो 47.74 भनेको टेक्स्ट 3 हो, टेक्स्ट 3लाई हामी हिडन राखौँ। त्यसपछि यो 47.74लाई चाहिँ लगेर अघि गरेको जस्तै गरेर यसलाई चाहिँ राइट क्लिक गर्ने, अब्जेक्ट प्रोपर्टिजमा गएर के गर्न सक्छौँ त पोजिसनिङ गर्न सक्छौँ। यसलाई पनि अब हामीले ए र बी को बिचमा हुने गरेर पोजिसनिङ गरौँ। जस्तै मैले चाहिँ के गरेँ, A plus B by 2 गरेर के गरेँ त इन्टर गरेँ। यो अब पोजिसनिङ भएको छ है। यति गरिसके पछाडि अब हामीले जति चलाइरहे पनि यो सनलाई जति चलाउँदा पनि यो चाहिँ सन पनि ऊ डी पोइन्टसँगै रहिरहन्छ भने हामीलाई जति लामो बनाउँदा पनि यसको पोजिसनिङ बिग्रदैन। मैले फिगरलाई अब के गरेँ त अलिकति यता लिएर आएँ, सर म्यामहरूलाई मैले त्यो कुरा जानकारी गराएँ। अब हामीले यति गरिसके पछाडि हामीले के गर्न सक्छौँ भन्नुलाई भने अब हामी विद्यार्थीलाई सही एङ्गल अफ एलिभेसन छानोस् भन्नको लागि चाहिँ विद्यार्थीले लेख्ने एउटा एन्सर सेलेक्ट गरौँ। जस्तै मैले स्टुडेन्ट भनेर यासले सङ्केत गरेँ, एन्सर भनेर एसएएनएस भनेर लेखेँ। त्यति गरिसकेपछि एउटा स्टुडेन्टले त जति पनि एन्सर काल्पनिक रूपमा राख्न सक्ने भयो। मैले अहिलेको लागि 5 डिग्री भनेर राखेँ। स्टुडेन्टले चाहिँ एउटा काल्पनिक नम्बर 5 डिग्री इनपुट गर्न सक्छ भन्ने उद्देश्यले। त्यसरी गरिसके पछाडि अब के गरेँ त मैले भने स्टुडेन्टले भन्ने एन्सरलाई यतापट्टि हामीले लिङ्क गराउनुपर्छ। त्यसैले मैले अब के गरेँ भन्नुलाई भने इनपुट बक्स सेलेक्ट गरेर यहाँ गएर क्याप्सनमा एङ्गल अफ एलिभेसन लेखेँ। Angle of elevation, angle of elevation लेखिसकेपछि स्टुडेन्टको एन्सरसँग लिङ्क गराएर हामीले के गर्न खोजेका छौँ त हामीले रिजल्ट लिन खोजेका छौँ स्टुडेन्टको रिजल्ट। त्यसैले गर्दा कस्तो कस्तो उसले चाहिँ प्रतिक्रिया देखाउँछ, कति पटकमा उसले मिलाउँछ भनेर हेर्न खोजेका छौँ। त्यसैले मैले चाहिँ अब यहाँ यो स्टुडेन्टको एन्सरसँग लिङ्क गराउन खोजेको छु। जस्तै मैले यसलाई यहाँ यस्तो येल्लो कलर राखेँ। यसलाई छोटो बनाउने कुरा हजुरहरूले जान्नु भएको छ। मैले अलिकति छिटो गरे पनि यहाँहरूले यो चाहिँ अब हामीले जानिसकेको हुनाले गणेश सरले अलिकति छिटो गर्नुभएको हो भनेर बुझिदिनु हुन म विनम्रताका साथ अनुरोध गर्दछु हजुरहरूलाई। यसलाई फेरि मिडियममा राख्ने हो भने अलिकति यस्तो किसिमको फन्टमा आउँछ, हजुरहरूलाई बुझ्न अलिकति सजिलो पनि हुन्छ। यसलाई तालचा लागेको हुनाले मैले खोलेको छु। अब हामीलाई के चाहिन्छ भने कन्ग्रेचुलेसन भन्नु पर्यो। मिल्यो भने त उसले स्टुडेन्टले यहाँ मान राख्दा सही भन्यो भने त के गर्नु पर्यो त कन्ग्रेचुलेसन भन्ने म्यासेज दिनु पर्यो। त्यसैले टेक्स्टबाट कन्ग्रेचुलेसन भन्ने एउटा लिएर आउँ है। अब त्यसपछि के गरौँ त स्ल्यास टेक्स्ट भनेर लेखौँ अनि त्यस पछाडि कर्ली ब्राकेट स्टार्ट गरेर कन्ग्रेचुलेसन भनेर लेखौँ।
अनि त्यस पछाडि कन्ग्रेचुलेसन लेखिसके पछाडि अर्को हामीलाई ट्राई अगेन भन्ने पनि त चाहियो, त्यसैले गर्दा हामी के गरौँ त ट्राई अगेन भनेर पनि लेखौँ। भेगलाल सर आवाज आइरहेछ नि?
आछ आछ सर, आछ।
ठिक छ सर, एकदम ठिक छ।
ट्राई अगेन भनेर लेख्न खोजेँ है त मैले अहिले। यो अलिकति हामीले यसभन्दा अगाडि यो ट्रेनिङमा चाहिँ गरेको छैनौँ कि जस्तो लागेको छ, त्यसैले गर्दा सर म्यामहरूले अलिकति यसलाई ध्यान दिनुभयो भने यो एकदमै सजिलो विद्यार्थीसम्म पुर्याउनको लागि धेरै सजिलो हुनेछ। जस्तै मैले कन्ग्रेचुलेसनलाई नजिकै लिएर आएर यहाँ राखेँ, ट्राई अगेनलाई मैले यहाँ लिएर आएर राखेको छु। जस्तै अब हामीले के गर्न सक्छौँ भने यहाँनिर हेर्नुहोस् त, मैले यो पोलिगनको यसलाई चाहिँ एरिया बनाएँ, यो T1 भनेर अहिले झुक्किन सक्छ, मैले यसलाई एरिया गरेँ, यसलाई इन्टर गरेँ। अब हामीले स्टुडेन्टले आन्सर त हेर्नुहोस् त कति दिन सक्छ एङ्गल, मैले यसलाई अहिले भ्यालुमा राखेँ 25.17 नै ठ्याक्कै लेख्यो भने उसलाई सही भन्ने कि 25 मात्रै लेख्यो भने पनि आन्सर दिने, उसलाई चाहिँ नम्बर दिने, कन्ग्रेचुलेसनको म्यासेज दिने भन्ने बनाउनको लागि चाहिँ 0.5 डिग्रीमा चाहिँ हामीले कम्प्रोमाइज गरौँ। कसरी कम्प्रोमाइज गर्ने त भन्नुलाई भने T1 भनेको एउटा यस्तो भ्यालु डिफाइन गरौँ जुन भ्यालु चाहिँ के होस् त अल्फा भन्ने भ्यालुभन्दा अल्ट ए भनेर लेखेँ, त्यो भ्यालुभन्दा सरी यहाँ पहिला चाहिँ माइनस गरौँ, अल्ट ए गरेर अल्फा गरेँ, त्योभन्दा चाहिँ कतिले थोरै होस् त 0.5 डिग्रीले, यहाँ डिग्री लेख्न नछुटाउनु होला, डिग्रीले कम होस्। त्यसो गर्दा के आएको छ भने यहाँ तल हजुरहरूले देख्न सक्नुहुनेछ T1 भनेर आएको छ, त्यो 24.67 लेख्यो भने पनि उसलाई सही दिने भइयो। अनि बढी पनि त लेख्न सक्छ 0.5 डिग्री, त्यसैले त्यसलाई T2 भनौँ। T2 is equals to alt A गरेर अल्फा गरौँ प्लस 0.5 डिग्री भनेर भनौँ, अल्ट ओ गरौँ, डिग्री आउँछ, इन्टर गरौँ। अब त्यस्तो आइसके पछाडि अब हामी के गर्न सक्छौँ भने यो कन्ग्रेचुलेसनलाई र यो ट्राई अगेन भन्ने चिजलाई अब हामी लिङ्केज गराउँ कन्डिसन टु सोमा। जस्तै म कन्ग्रेचुलेसनको अब्जेक्ट प्रोपर्टीमा गएँ, यसको एडभान्समा गएर म के गर्छु भन्नुलाई भने अब यसलाई लिङ्क गराउँछु। जस्तै T1 भन्ने एउटा यस्तो भ्यालु छ जुन हामीले अघि सेट गरेको भ्यालु, त्यो भ्यालुसँग स्टुडेन्ट आन्सर सेट गर्ने क्रममा चाहिँ T1 is less equal S answer is less equal T2 भनेर गरौँ। यास आन्सर चाहिँ T1 र T2 को ठ्याक्कै बिचमा भएको बेलामा र इक्वल भएको बेलामा चाहिँ के गरौँ त उसलाई कन्ग्रेचुलेसनको म्यासेज दिने र इन्टर गरौँ है त। अहिले कन्ग्रेचुलेसन चाहिँ हाम्रो 5 डिग्री चाहिँ सही आन्सर नभएकोले हराएको हो। अब हामी ट्राई अगेनलाई पनि लिङ्क गरौँ। एकछिन हेर्नुहोस् है त, मैले यहाँ एकछिन राखेको छु। कन्ग्रेचुलेसनमा चाहिँ कन्डिसन टु सोमा गएर एडभान्समा हामीले गइसकेपछि कन्डिसन टु सोको तलतिर अघि मैले अल्फा माइनस 0.5 गरेको T1लाई र अल्फा प्लस 0.5 गरेको T2लाई चाहिँ यास आन्सरसँग लिङ्केज गराइएको छ। हजुरहरूले यो देख्न सक्नुहुनेछ, सरहरूले च्याट बक्समा पनि राखिदिइरहनु भएको छ जस्तो लागिरहेछ मलाई, त्यसैले गर्दा यो गाह्रो नहोला। अब यो ट्राई अगेनलाई पनि म कनेक्सन गराउँछु है त। ट्राई अगेनलाई चाहिँ कसरी कनेक्सन गराउने त? यसलाई चाहिँ के गर्नु पर्यो भने जस्तै T1 को value T1 is less equal S answer गर्नु पर्यो, अथवा के पनि हुनसक्छ भने एन्ड भनेर लेखौँ। यहाँ के पनि हुनसक्छ भने यास आन्सर चाहिँ is यास आन्सर is, यसलाई मैले यहाँ यतापट्टि पर्खिनुहोस् है, यहाँ यो त लेस इक्वल गरेर त भएन नि, ग्रेटर इक्वल गरेँ है मैले, लेस इक्वल भइरहेको रहेछ है।
ग्रेटर ग्रेटर होला कि सर?
यहाँ ग्रेटर इक्वल के गर्नु पर्यो त?
यसलाई ग्रेटर हो कि?
ग्रेटर इक्वल T2 गर्नु पर्यो है। यसो गरिसके पछाडि अब मैले इन्टर गर्छु। हेर्नुहोस् त T1 चाहिँ यास आन्सर भन्दा, यास आन्सर र त्योभन्दा सानो भएको बेलामा र यास आन्सर चाहिँ T2 भन्दा चाहिँ सानो भएको बेलामा चाहिँ के हुनसक्छ भन्ने कुरा हामी गर्छौँ। यसलाई मैले इन्टर गरेँ अहिले र हामी एक दुईवटा मानहरू पनि हेर्न सक्छौँ, एक दुईवटा मानहरू राखेर हेरौँ।
जस्तै हामी अहिले त विद्यार्थीलाई दिएका छैनौँ, हामीसँग यहाँ अल्फाको भ्यालु कति हो भन्ने कुरा थाहा छ। जस्तै मैले यहाँ अब चाहिँ के गरेँ भन्दा त्योसँग मिल्दोजुल्दो 25 भनिसके पछाडि मैले 25.17 नै राखिनँ, 25 मात्रै राखेँ र इन्टर गरेँ। हेर्नुहोस् त, विद्यार्थीले त्यो राख्ने बित्तिकै कन्ग्रेचुलेसनको म्यासेज आउँछ। अब त्यस्तै गरी जस्तै 26 राखेँ के होला, 26 26 भनेर इन्टर गरियो भने ट्राई अगेन भनेर आयो। यसलाई पनि मैले अलिकति एकै ठाउँमा आइरहेको जस्तो अलि झिलिक झिलिक भएर एकै ठाउँमा आएको हो, सरहरूले बनाउँदा यत्रो आपत गरे होइन होला भन्ने परोस् भन्ने हिसाबले मैले यसरी सेट गरेको छु। अब हजुरहरूले यो कुरा बुझिसक्नु भएको छ। अब यति गरिसके पछाडि अब हामीले के गर्छौँ भने यीलाई यो फिगरहरूलाई भेलाल सर म यसलाई अब अगाडि बढाउँ है सर, कसो छ?
हुन्छ सर, ठिक छ। सरहरूले एकचोटि यो अल्जेब्रा भ्यूलाई डेफिनेसनमा राखिदिनु होला भन्नुभएको छ, अलिकति तन्काइदिनु त्यसलाई, डेफिनेसनमा राखिदिनु, डेफिनेसनमै छ के अरे।
हजुर हुन्छ सर। यो अलिकति फन्ट साइज ठुलो बनाएको हुनाले अलि देखिन पनि उ भएको छ, गाह्रो पनि भएको छ। हामी यो फाइल राख्छौँ सर, यसका कमान्डहरू खासै धेरै छैनन्, 20-25 मिनटमा सकेको फाइललाई सरहरूले कोसिस गर्नुहुँदा सक्नुहुन्छ, रेकर्ड हेरेर पनि गर्न सक्नुहुन्छ।
ठिक छ, छैन,
अब मैले यो अल्जेब्रालाई के गरेँ त हाइड गराएँ, यसलाई क्लोज गराएँ।
ठिक छ,
त्यो गरिसके पछाडि अब हामी चाहिँ यो फाइल चलाउँदाखेरि त कुनै पनि चिज नबिग्रियोस् भन्ने चाहन्छौँ। त्यो चाहने हो भने के गर्नु पर्यो त, यसलाई पनि हामीले पिन गर्नु पर्यो। अनि त्यस पछाडि अब हाम्रो सबै चिज सँगै चल्छ। हेर्नुहोस् त, यसरी सबै सँगै चलाएको छ, हाम्रो कुनै पनि फिगर बिग्रदैन। अनि त्यसपछि हामी अब विद्यार्थीले चाहिँ यो सनलाई चाहिँ चलाऊ तलमाथि गर भन्छौँ, अनि विद्यार्थीले यसरी चलाएर यसलाई खेलेर योबाट खेलेर अनि त्यस पछाडि के गर्न सक्छन् त, एङ्गल अफ एलिभेसन सही छ कि गलत छ उनीहरूले यहाँबाट चाहिँ करेक्सन गर्दै हेर्दै गर्न सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरूले। हामी अब चाहिँ यसलाई जियोजेब्रा क्लासरुममा कसरी लैजाने त्यतातिर हामी जान खोजिराखेका छौँ। त्यसको लागि अब हामीले यो एप्लेटको साइज चाहिँ विद्यार्थीलाई कहाँबाट बनाएको हो पनि थाहा नहुने गरी माथिका जियोजेब्राका यी टुल बारहरू नदेखिने गरी क्लासरुममा लैजान कोसिस गरौँ। त्यसको लागि सर म्यामहरूलाई मैले के अनुरोध गरेँ भने यहाँहरूले कम्प्युटरको किबोर्डमा रहेको कन्ट्रोल ई प्रेस गर्नुहोला। कन्ट्रोल ई प्रेस गरिसके पछाडि यहाँहरूले हेरियो लेआउट भन्ने ठाउँमा क्लिक गर्नुहोला र लेआउटमा भएका सबै चेक बक्सहरूलाई, सबै टिकहरूलाई अनटिक गरिदिनु होला। यसो गरिसके पछाडि यहाँको अब सबै चिज हट्दै जान्छ र एउटा जियोजेब्राको स्क्रिप्ट मात्रै देखा पर्छ, यो फाइल मात्रै देखा पर्छ। फेरि अब कसरी हटाउने त, यसको दायाँतिर इन्टु लगाउने क्रस बटन छैन, अब यहाँहरूलाई गाह्रो हुनसक्छ, कन्ट्रोल ए गर्नुहोला, यो हट्छ। अब यत्रो विधि ठुलो पनि नपठाऊँ, अहिले अलि सानो बनाएर पठाउँछु भन्ने चाहनुहुन्छ भने यस्तो बनाएर चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ भने यत्तिको बनाउन सक्नुहुन्छ। अथवा यसलाई जुमको स्क्रिनलाई अलिक तल लान खोजेँ। अब यसलाई के गर्ने त, अलि विद्यार्थीले देख्ने बनाउनलाई यहाँबाट यो हामीले अलि तन्काउँछौँ, यसरी तन्काउँदै यसलाई चाहिँ तलमाथि दायाँ बायाँ यसरी तन्काउन सक्छौँ। मैले यसलाई अलिकति यता सारेँ र यसलाई पनि थोरै यता सार्न सक्छौँ हामी, र यसलाई थोरै अलिकति तल तन्काएँ, यसो गरेँ, यसलाई पनि अलिकति बढाएँ, यसको साइज मात्रै फिक्स गर्ने। यसरी हामीलाई लगभग यति भयो भने विद्यार्थीले यो फाइल चलाउने बेलामा चाहिँ यताउता तल लैजाँदा पनि र माथि लैजाँदा पनि यो चाहिँ के हुन सकोस् त, सजिलैसँग कम्फर्ट तरिकाले यो मुभ हुन सकोस् भन्ने उद्देश्यले मैले यसो गरेको छु। अब यहाँहरूले यसलाई सेभ गर्न सक्नुहुनेछ। मैले पनि कन्ट्रोल,
त्यो माथि गणेश सर,
हजुर सर,
त्यो माथि edit view GeoGebra classic 5 त आइरह्यो त।
यो चाहिँ हट्दैन सर, यो चाहिँ हटाउन सकिँदैन।
त्यो चाहिँ आउँछ कि
त्यसो भए त देखाइदिँदा पो के फरक पर्यो त, आखिरीमा देखिहाले।
यो क्लासरुममा जाँदा आउँदैन सर, अहिले हामी हेर्छौँ यति पनि देखिँदैन, अहिले देखिएको हो, क्लासरुममा जाँदा यो पनि देखिँदैन, हामी अहिले त्यो पनि हेर्छौँ सर है।
ए हो, हस् हस्।
अब हामी कन्ट्रोल एस गरेर यसलाई सेभ गरौँ। मैले डेस्कटपमै राखेँ, म एसटिएफटी म्याथ भनेर एउटा लेख्छु है त, एसटिएफटी म्याथ भनेर। अहिले यसलाई लान पनि सजिलो हुन्छ। र अनि त्यस पछाडि अब मैले यसलाई के गरेँ त, हजुर सर के भन्दै हुनुहुन्थ्यो, आवाज अलि आएन।
आवाज आएन, अम्बिक सरले हो कि? ठिक छ
अम्बिक सरको जस्तो बोली छ।
होला, जाउँ सर, जाउँ, ठिक छ।
नेटको समस्या होला अम्बिक सरको।
हजुर, अहिले मैले यहाँ चाहिँ हेर्नुहोस् त एसटिएफटी म्याथ भनेर म यसलाई अहिले क्लासरुममा लैजान्छु, क्लासरुममा लान कोसिस गर्छु।
जाउँ सर,
हिजो हाम्रो अम्बिक गुरुले चाहिँ के सिकाउनु भएको छ भने यहाँ चाहिँ एउटा मैले यहाँ धेरै थोक ओपन भएको रहेछ, यसलाई अलिकति क्लोज गरेँ। अब यहाँ चाहिँ हामीले geogebra.org बाट जान सक्छौँ भनेका छौँ। geogebra.org देखिसकेको छ माथि, इन्टर गर्नुहोला यहाँहरूले। त्यसो गरिसके पछाडि जियोजेब्राको यस्तो किसिमको एउटा इन्टरफेस खुल्नेछ। अहिले मैले साइन इन गरेको छैन, हेर्नुहोस् त राइटपट्टि यो एउटा मेरो फोटो देखिएको छ। हजुरहरूकोमा यो फोटो देखिने बनाउनको लागि पनि हिजो अम्बिक सरले त्यो तरिका सिकाइसक्नु भएको छ। यदि आएको छैन भने त्यहाँ गएर गुगल मार्फत साइन इन गर्नुहोला। हामीसँग टाइम अलिक कम भएको हुनाले गर्दा म अहिले मेरो फोटोलाई क्लिक गरेर अटोमेटिक साइन इन गर्दैछु। हेर्नुहोस् त यो खुल्दैछ है। यो खुल्नको लागि यहाँ अलिक धेरै प्रोग्रामहरू खुलेकोले गर्दा होला मैले यसलाई यो युट्युबलाई अलिकति क्लोज गरेँ। यो खुल्दैछ, यसरी आइसकेको छ। आइसके पछाडि अब हामीले हेर्नुहोस् त मैले राखेका एप्लेटहरू यहाँ देखिएका छन्। यसरी मैले बनाएका एप्लेटहरू यहाँ राखेको छु। यसरी नै फेरि अर्को एउटा एप्लेट थप्ने हो भने हामी क्रिएटमा जाने हो। अब हजुरहरूले यो मेरो फोटो गणेश राज सापकोटा भनेर लेखेको भन्दा तल एउटा प्लस क्रिएट भनेर लेखेको देख्नुभएको छ। अब यहाँ मैले क्लिक गरेँ है त, हेर्नुहोस् त के के आउँछ। फोल्डर भनेर आउँछ, एक्टिभिटी भनेर आउँछ, अनि बुक भनेर आउँछ, यस्तो यस्तो आउँछ। अब यो मध्ये अनि अपलोड भनेर आउँछ। हामीले डाइरेक्ट केही पनि नलेखिकन अपलोड गर्ने कुरा चाहिँ हिजो पनि गरे हो। अब होइन, हामीले त विद्यार्थीलाई गाइडलाइन दिने, एक्टिभिटी नै त्यही गराउने, विद्यार्थीलाई चाहिँ अब यो काम गर, यो सिकाइको उद्देश्य यो हो, हामीले लेसन प्लानै बनाउन खोजेका छौँ। त्यो बनाउनको लागि मैले अब एक्टिभिटीमा क्लिक गरेँ। हामी धेरै बेर लाग्दैन, 10 मिनटदेखि 15 मिनटमा अब हामी सक्छौँ। मैले
पर्फेक्ट जियोजेब्रा लेसन प्लान होइन सर?
हजुर एकदम सर, पर्फेक्ट जियोजेब्रा लेसन प्लानतिर हामी जाँदैछौँ। अम्बिक सर म अगाडि बढेँ है। अब हामी कहाँ गएका थियौँ त? यहाँ चाहिँ हामीले क्रिएट भन्ने ठाउँमा गइयो। क्रिएटमा क्लिक गरेर एक्टिभिटीमा क्लिक गर्नुपर्छ। त्यस पछाडि एक्टिभिटीमा क्लिक गरिसके पछाडि हामी टाइटल लेख्छौँ। यसको टाइटल चाहिँ मैले के लेख्न खोजेँ भने ट्रिगोनोमेट्री अन्तर्गत एउटा हाइट एन्ड डिस्टेन्स भनेर लेखेँ है त।
लेख्न पर्ने कुरा मैले च्याट बक्समा हालिदिन्छु है, सरले लेखेका कुराहरू लिनु होला साथीहरू, आवश्यक भए लिनु होला, नत्र आफै टाइप गर्ने भए नै हुन्छ।
ए हुन्छ सर, एकदम राम्रो। मैले ट्रिगोनोमेट्री हाइट एन्ड डिस्टेन्स भनेर लेखेँ। अब यो टाइटल लेखिसकेपछि मलाई टेक्स्ट केही दिनु पर्यो। टेक्स्ट दिनको लागि चाहिँ म यहाँ गएँ। यहाँ गएर अब इन्ट्रोडक्सन पनि दिउँ न हाइट एन्ड डिस्टेन्सको है। मैले इन्ट्रोडक्सन भनेर लेखेँ। अब इन्ट्रोडक्सनभित्र पनि त केही कुरो त लेख्नु पर्यो। केही कुरो लेख्नलाई चाहिँ कहाँबाट लिएर आउने? मैले अघि हजुरहरूलाई देखाएको थिएँ, मैले यहाँ एउटा नोटप्याड, मैले त्यो इन्ट्रोडक्सनमा भएको कुरा चाहिँ यताबाट लिएर आएँ है त। यताबाट मैले त्यो लिएर आएर हाइट एन्ड डिस्टेन्सको इन्ट्रोडक्सन चाहिँ यहाँबाट लिएर आएर म कपी गरेर राख्छु। त्यो भयो भने अलिकति चाँडै हुन्छ। कन्ट्रोल भी गरेँ, यसरी आउँछ। यहाँ अलिकति दुई हारमा भएछ, यसलाई म ब्याक स्पेस गरेर एउटैमा पुर्याउँछु। यसरी राखेँ। हेर्नुहोस् त, अब इन्ट्रोडक्सनमा height is the measurement of an object in the vertical direction and distance is the measurement of an object from a particular point in the horizontal direction भनेर मैले हाइट एन्ड डिस्टेन्सको अलिकति कुरो विद्यार्थीले पढोस् पनि, के रहेछ त हाइट एन्ड डिस्टेन्स भनेर माथिदेखि नै इन्ट्रोडक्सनको पाटो चाहिँ यहाँ राखियो। अब फेरि हामीले अब एड इलिमेन्टमा गएर अर्को कुरो पनि केही थप्न सक्छौँ। यो सिकाइको उद्देश्य के हो त? यो एप्लेट सिक्दा विद्यार्थीमा कस्ता कस्ता प्रतिभाहरू प्रस्फुटन हुन सक्छन् अथवा यो कक्षा शिक्षणको अन्त्यमा विद्यार्थीहरूले के के कुरा सिक्नेछन् भनेर हामीले लेसन प्लान बनाए जस्तै एउटा के गरौँ त, फेरि हामी एउटा अब्जेक्टिभ राखौँ, त्यो चाहिँ लर्निङ अब्जेक्टिभ भनेर राखौँ, लर्निङ अब्जेक्टिभ्स भनेर राखौँ है त। मैले लर्निङ अब्जेक्टिभ्स भनेर राखेँ। अब लर्निङ अब्जेक्टिभ्स पनि मैले यहाँबाट मैले नोटप्याडमा यसलाई अलिकति राखेको छु।
र यो नोटप्याडमा राखेको कुरालाई मैले यहाँबाट के गर्छु त, कन्ट्रोल सी गर्छु, यतापट्टि लिएर आएर म कन्ट्रोल भी गर्छु।
सरले राखेका कुराहरू च्याट बक्समा छन्, छिटोको लागि लिन सक्नुहुन्छ है साथीहरू।
अब हेर्नुहोस् त, दुईटा कुरा आइसकेको छ। अम्बिक सरले उताबाट च्याट बक्समा राखिदिइरहनु भएको छ। अम्बिक सरलाई धेरै धेरै धन्यवाद पनि छ, अरू सरहरूले पनि राख्नु भएको छ, हेर्दै गर्नुहोला। हामीले इन्ट्रोडक्सनको पाटो राख्यौँ। यो सिकाइको अन्त्यमा विद्यार्थीहरू के गर्न सक्छन्? After complete this activities you will be able to find the angle of elevation. Angle of elevation find out गर्न सक्छन्। अब हामीले गाइडलाइन पनि दियौँ, के के गरेर चलाउने हो त। अहिलेसम्म विद्यार्थीले त्यो जियोजेब्रा त्यो चलाउने कुरो नजानेको हुनसक्छ, त्यसैले चलाउने कुरो पनि राखौँ। सिकाउने विद्यार्थीलाई यो यो गाइडलाइन गऱ्यौ भने तिमीहरूले यो यो क्रियाकलाप गर्दा अनि हामीसम्म आइपुग्न सक्छौ अथवा सफल हुन सक्छौ, तिमीलाई कङ्ग्रेचुलेसन म्यासेज आउन सक्छ भनेर हामीले चाहिँ अब के गरौँ, युजर गाइडलाइन दिन सकौँ है त। User guideline. अब मैले युजर गाइडलाइन्समा पनि लेख्नुपर्ने कुरा चाहिँ के गरेँ त, यहाँबाट लिएर आएँ है त। युजर गाइडलाइन्सको हेर्नुहोस् त, यहाँ मैले लेखेको छु डियर पार्टिसिपेट भनेर। अनि त्यस पछाडि म यो कुरो अब यहाँ लिएर आउन खोजिराखेको छु। कन्ट्रोल सी गर्छु, यतापट्टि लिएर आएर म कन्ट्रोल भी गर्छु। हाम्रो टाइम पनि अलिकति गइसकेको हुनाले मैले यसरी राख्न खोजेँ। अब हेर्नुहोस् है त, मैले यसलाई डन गरेँ। यहाँ के के लेखियो? Dear learner, please read the question given below carefully and calculate angle of elevation. Then write an angle of elevation in the answer box and press enter. Angle of elevation राख्दै प्रेस इन्टर गर्दै try this process many times, धेरै टाइमसम्म यसलाई ट्राई गरिराख्ने। As you want until you congratulation message नआएसम्मको लागि तपाईँहरूले कोसिस गर्न सक्नुहुनेछ भनेर हामीले त्यो कुरा पनि राख्यौँ। Move the sun in this figure, सनलाई चाहिँ त्यो चित्रमा दिएको सनलाई चाहिँ घुमाएको घुमाइ चलाएको चलाइ गर्नुहोला। एन्ड लुक डिफ्रेन्ट चेन्जेस, र त्यहाँको फरक फरक परिवर्तन हेर्नुहोला। Height, base and angle of elevation है, यहाँ चाहिँ कमा राखिएन छ, हजुरहरूले राख्नुहोला। त्यहाँ चाहिँ हाइट, बेस र एङ्गल अफ एलिभेसनमा कस्तो चेन्ज आएको छ त्यो पनि हेर्नुहोला भनेर मैले राखेँ। अब हामीले त यो फिगर राख्नु पर्यो। अब इलिमेन्टमा जाउँ र जियोजेब्राको एउटा फाइललाई नै यहाँ एट्याच गरिदिउँ। म अब कहाँ गएँ त, अघि टेक्स्टमा गएको थिएँ, अब म जियोजेब्रामा जान्छु। जियोजेब्रामा गइसके पछाडि यस्तो किसिमको इन्टरफेस आउँछ। हामी अपलोड एप्लेट भन्छौँ, एप्लेटलाई अपलोड गर्ने हो। कहाँबाट त, चुज फाइल गरेर। हजुरहरूले हेर्नुहोला, अपलोड एप्लेट गर्ने हो अनि चुज फाइल गर्ने हो। त्यसो गरिसके पछाडि मैले चुज फाइलमा क्लिक गरेको छु, अहिले यहाँ काम हुँदैछ। अनि त्यसपछि मैले डेस्कटपमा STFT math भनेर लेखेको छु, म त्यो अब खोज्दैछु। हेर्नुहोस् त, यो STFT math लेखेको फाइललाई मैले ओपन गरेँ। ओपन गरिसके पछाडि अब यहाँ चाहिँ के हुन थाल्यो त, एकछिन यो टाइम लाग्ला, अपलोड हुँदैछ। हेर्नुहोस् त, अब अपलोड भइसकेको छ। अघि भूपति गुरुले चाहिँ यहाँ चाहिँ त्यो माथिको टाइटल बारहरू पनि आउला नि सर भन्दै हुनुहुन्थ्यो, अहिले यहाँ आउँदा चाहिँ त्यो हराउँछ सर। मैले यहीँ मार्फत चाहिँ जानकारी गराउन चाहेँ। अब यति भइसके पछाडि हामीले यदि उतापट्टि केही कुरा यसलाई चाहिँ एडिट गर्न बिर्सेका रहेछौँ भने यहाँ आएर एडिट एप्लेट गरेर यहीँबाट पनि एडिट गर्न सक्छौँ। यद्यपि एडिट गर्नुपर्ने छैन भने त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त, यहाँ चाहिँ हामी डन गर्छौँ। डन गरिसकेपछि यो चाहिँ अब यहाँ चाहिँ फिक्स भएर बसेको छ यो एप्लेट चाहिँ। अनि त्यस पछाडि अब फेरि हामीले त के गर्ने हो, विद्यार्थीलाई एउटा क्वेसन हल गर है तिमीहरूले, अब यो जानिसकेपछि एउटा क्वेसनको आन्सर पनि देऊ भन्छौँ। त्यसको लागि हामी अब टेक्स्टमा जाउँ। टेक्स्टमा गइसके पछाडि अनि टेक्स्टमा, म टेक्स्टमा भन्दा नि यसलाई क्यान्सल गरेँ एकचोटि, एड इलिमेन्टमा गएँ। अब क्वेसनमा जाउँ, टेक्स्टमा भन्दा नि एउटा क्वेसन दिउँ विद्यार्थीलाई। क्वेसन दिनको लागि चाहिँ हामीले यहाँ क्वेसन टाइप गरौँ एउटा। मैले यहाँ टाइप गर्ने क्वेसन चाहिँ नोटप्याडबाट लिएर आउँछु। जस्तै यहाँ चाहिँ हेर्नुहोस् है त, विच, यो चाहिँ यताबाट मैले यो which of the following angle of elevation भन्नेलाई control C गरेँ। अनि त्यस पछाडि गएर त्यो क्वेसन चाहिँ मैले यता लिएर आएर यो क्वेसन भनेको ठाउँमा आएर कन्ट्रोल भी गरेको छु।
Which of the following angle of elevation of a man observe the top of the tower 80 meter height from 80 meter far from the foot of the tower भनेको छ। अनि त्यसलाई चाहिँ अब आन्सर दिनु पर्यो। आन्सर दिनलाई त मल्टिपल चोइस क्वेसन दिउँ न त विद्यार्थीलाई एउटा। अब यसका आन्सरहरू चाहिँ जस्तै यहाँ मैले चाहिँ 30 भनेर लेखेँ एउटा आन्सर, अनि त्यस पछाडि गएर अर्को आन्सर चारवटा अप्सनहरू दिने चलन छ। अर्को मैले 45 भनेर दिएँ। त्यस्तै गरी अर्को मैले एड आन्सर गरेर मैले 60 भनेर दिएँ। त्यस्तै गरी अर्को मैले एड आन्सर गरेर म अर्को ल मानव एकछिनको लागि मैले 75 नै दिएँ। अब यसको सही आन्सर चाहिँ कति होला त मैले अलिकति बुझ्न सजिलो होस्, हामीले त एउटा मोडल मात्रै हेरेका हौँ। हाइट चाहिँ 80 मिटर र बेस चाहिँ 80 मिटर भएको बेलामा त हाम्रो 45 डिग्रीको एङ्गल बन्ला। त्यसको सही आन्सरलाई चाहिँ यहीँ चेक गरेर छोडौँ। मैले यसरी चेक गरेँ, हेर्नुहोस् है। मैले अब सक्न आँटेको छु। हामीले के गर्यौँ, इन्ट्रोडक्सन दियौँ हाइट एन्ड डिस्टेन्स ट्रिगोनोमेट्रीको बारेमा, लर्निङ अब्जेक्टिभ्स के हो त्यो दियौँ, युजर गाइडलाइन दियौँ, अनि त्यसपछि लास्टमा चाहिँ after this process answer the question given at the bottom of this applet. यो एप्लेट हेरेर राम्रोसँग अध्ययन गरेपछि विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले चाहिँ तलको एउटा क्वेसन पनि समाधान गर्नुहोस् है भनेर दिएको छ। अनि मैले क्वेसन पनि लेखिसकेको छु। अब के गरौँ त, यसलाई डन गरौँ। यति गरिसकेपछि अब हामीले सेभ एन्ड क्लोज गर्न सक्छौँ। सेभ एन्ड क्लोज गरेपछि अब हाम्रो काम के हुन्छ त, सकिन्छ र यो जियोजेब्रा ओआरजीमा अपलोड हुन्छ। मैले सेभ एन्ड क्लोज गरेँ है त। अल सेभ्स चेन्ज भनेको छ। अब यो चाहिँ सेभ भइसकेको छ। जियोजेब्रा एन्ड इरर अकर्ड भन्यो। अम्बिक सर कोही कोही बेला यस्तो भन्छ हो?
सर अब नयाँ विन्डो खोल्नु नि, त्यसलाई क्लोज गरेर हुन्छ।
हजुर हुन्छ सर। मैले यसलाई अब यो गयो होला नि।
अर्को प्लस क्लिक गर्नु।
हजुर जियोजेब्रा ओआरजी गर्ने, अनि त्यस पछाडि मैले जियोजेब्रा ओआरजी गरेँ, यो खुल्दैछ।
हजुर, हामी सबले हरेकले बनाएका इन्टरेक्टिभ एप्लेटको लगेर राख्ने भनेको टार्गेट पोइन्ट आज हामीलाई सरले सिकाउनु भयो। सुरुमा इन्ट्रोडक्सन लेख्ने रहेछ होइन, अनि त्यस पछाडि त्यो किन बनाएको भनेर लेख्ने रहेछ, अनि युजर गाइडलाइन लेख्ने रहेछ, इन्टरेक्टिभ एप्लेट बनाएर लास्टमा चाहिँ इभ्यालुएट गर्ने रहेछ। यसरी बल्ल कम्प्लिट हाम्रो काम बन्ने भयो। हामीले एप्लेट बनाएको कुराको सबै एप्लेटसँग सम्बन्धित introduction, learning outcome, user guideline, interactive applet र इभ्यालुएसनको लागि क्वेसन बनाएनौँ भने हाम्रो एप्लेट कम्प्लिट हुँदो रहेनछ भनेर हामीलाई सरले आज सिकाउनु भयो।
हजुर एकदम सर। अनि त्यस पछाडि मैले अर्को कुरा के पनि जोड्न खोजेँ भने हामी जियोजेब्राका फाइलहरू कसैलाई जिमेल मार्फत पठाउनु पर्यो भने त्यो स्पाममा गएर बस्ने, हार्मफुल भन्ने जस्ता समस्याहरू आउन सक्छन्। अनि हामीले जियोजेब्रा क्लासरुममा राखियो भने क्लासका कोडहरू दिएर मेरो चाहिँ जस्तै हिजो अम्बिक सरले geogebra.org/u/ambik भनेर देखाउनु भएको थियो, त्यसरी नै हामीले लिङ्क दिएर यो लिङ्क मार्फत हेर्नुहोस् है मैले बनाएका फाइलहरू छन् भन्न सकियो। जियोजेब्राका फाइल मैले चाहिँ पेन ड्राइभ ल्याउन बिर्सेछु, जियोजेब्राका राम्रा एप्लेटहरू बनाएको थिएँ भन्नु पनि परेन। हामीले चाहिँ यो जियोजेब्रा ओआरजीमा राखिसके पछाडि कहिल्यै हाम्रो बिग्रने पनि भएन, हामीलाई स्पेस चाहिँदा पनि चाहिएन। त्यसैले हामीले चाहिँ के गर्न सक्छौँ भने यसरी जियोजेब्रा क्लासरुममा लगेर र geogebra.org को प्रयोग गरेर यसरी राख्न सक्छौँ। मैले यहाँ अलिकति नेट स्लो भइराखेको जस्तो लागेको छ, यो खुल्दैछ। अघि हामीले राखेको एप्लेट चाहिँ यता गएर बसेको छ, त्यो मैले हजुरहरूलाई देखाउन खोजिराखेको छु। हाम्रो लगभग लगभग सकिएको छ। मैले यो खुल्यो भने हजुरहरूलाई यसको लिङ्क पनि प्रोभाइड गरेर हेर्नुहोस् त। मेरो geogebra.org/u gsir374 भन्ने मेरो यो geogebra.org को आइडी हो। यो आइडीबाट चाहिँ अब हामीले क्लिक गरेर, किन यसलाई क्लिक हुन आज धेरै टाइम लागेको छ, क्लिक भइसकेको छ, आएको छ है सर। जस्तै हेर्नुहोस् न, अघि हामीले बनाएको भर्खर बनाएको भनेको।
अब गणेश सर,
हजुर सर,
अब हामीले यहाँनिर यो गणेश सरले अहिले भर्खरै बनाएको हामीले गएर geogebra.org/u gsr374 भनेर क्लिक गऱ्यौँ भने त्यो देखिँदैन। देखिने बनाउनका लागि यसलाई पब्लिक गर्नुपर्छ। त्यो पब्लिक गर्नका लागि त्यो 3 डटमा क्लिक गरेर होइन सर,
हजुर सर, हजुर एकदम एकदम।
थ्री डट क्लिक गरेर पब्लिक गऱ्यो भने बल्ल अरूले देख्छन्, नत्र भने लिङ्क दिए मात्रै देख्छन् भन्ने कुरा बुझौँ।
एकदम सर, एकदम। यसलाई पब्लिक गरियो भने र चाहिँ सबैले देख्ने भयो भने अघि सरले भन्नुभयो जस्तै हामीले अहिले लिङ्क प्रोभाइड गऱ्यौँ भने अब त्यो लिङ्क मार्फत चाहिँ हामी सबैले पाउन सक्यौँ। मैले यसलाई लिङ्क पनि बनाएर च्याटमा राखौँ त अम्बिक सर, कसो गरौँ?
यसो गरिदिनु गणेश सर, यसलाई पब्लिक नै बनाइदिनु न त एउटा। साथीहरूले आज बेलुका पनि ट्राई गर्नु होला, भोलि ट्राई गर्नु होला, हेर्नु होला होइन सर?
हजुर हजुर।
त्यसलाई गणेश सर
एउटा पब्लिक गरिदिनु।
हजुर।
हजुरको त्यो माथिको युआरएल छ कपी गरेर पेस्ट गरिदिनु च्याट बक्समा, अनि त्यसलाई पब्लिक गरिदिनु।
हजुर हजुर।
हजुरका फाइलहरू हामी हेर्छौँ अनि डाउनलोड गर्छौँ, जतन गर्छौँ नि।
हजुर हुन्छ सर, हुन्छ, मैले त्यो गरेँ है त। मैले च्याटमा गएर च्याट फेरि यो प्राइभेट भएको भइ गर्छ, फेला पार्नै गाह्रो हुन्छ, साह्रै मुस्किल।
पार्नै मुस्किल हुन्छ।
कन्ट्रोल भी गरेँ र सर मैले हुन्छ सर, मैले राखेको छु।
माथि होस्टमा कसैमा हाल्दैन, ठिक छ। ल आयो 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 आयो।
यो चाहिँ किन अलिकति यो पब्लिक बनाउन खोजेको, यो किन घुमिरह्यो सर?
नेटको स्लो हो सर, अरू केही होइन।
सरको नेट स्लो भएर होला सर।
त्यही हो कि?
अहिले पनि हजुरको त्यहाँ नेट अनस्टेबल भनेर आएको थियो,
हजुर हजुर।
नेट स्लो भएर होला।
यो यसरी नै अलिकति घुमिरहेको छ, यो किन हो भने मैले यसको लिङ्क राखेको छु सर, म यसलाई पब्लिक बनाउँछु। अघि अम्बिक सरले भन्नुभएको छ त्यो थ्री डटमा गएर हामी त्यसलाई क्लिक गरेर त्यसलाई चाहिँ पब्लिक बनाउँछौँ। हजुरहरूले लिङ्क पाइसक्नु भएको छ, त्यो लिङ्कमा क्लिक गर्नुहोला, त्यहाँ भएका फाइलहरू हेर्न सक्नुहुनेछ। पब्लिक बनाएका फाइलहरू मैले धेरै त राखेको छैन, अम्बिक सरकोमा धेरै छ, हिजो सरले देखाउनु भएकोमा। यो खुल्न टाइम लागेको छ, एकछिन पर्खने कि हामी अगाडि बढ्ने त भइगयो सर अब?
हुन्छ हुन्छ सर, अब अगाडि बढाउँ सर, सरहरूले यति गर्नु होला भन्ने लाग्छ।
हजुर हजुर।
हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद ट्रिग्नोमेट्री टिम समग्र टिमलाई। त्यसमा आज विशेष त शेरबहादुर सरको प्रस्तुति, युनिट सर्कलको कन्सेप्टलाई साइन, कस, टेन, कसाई, कसेक, यस्तै यसको ट्रिग्नोमेट्री रेसियो कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा जोड्नुभयो। त्यस्तै गरी एउटा एप्लेटको डिजाइनिङ गरेर त्यसलाई क्रिएसन गरेर हामी कसरी geogebra.org मा राख्न सकिन्छ र बच्चालाई सहज रूपमा पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा गणेश सरले राख्नुभयो। समग्र ट्रिग्नोमेट्री टिमका सम्पूर्ण फेसिलिटेटर टिमहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब म साथीहरूको माझ एउटा जानकारी पनि म राख्न चाहेँ। हामीले सम्भवतः अब धेरै दिन छैनन्, हामी सम्भवतः भोलिदेखि स्टार्टको विषयवस्तुलाई जोड्न कोसिस गर्नेछौँ। ट्रिग्नोमेट्रीको करिब करिब सकियो कि भन्ने जस्तो आइसकेको छ, विषयवस्तु धेरै समेटिसकेको छ। त्यस्तै आवश्यकता पऱ्यो भने हामी फेरि पछिका दिनहरूमा आवश्यकता अनुसार जोड्न कोसिस गर्ने नै छौँ। भोलिदेखि हाम्रो स्टार्टको विषयवस्तु सुरु हुनेछ र साथमा हामीले हिजो एउटा सूचना पनि हजुरहरूको माझ प्रवाह गरेका छौँ। सहभागी सर म्यामहरूको तर्फबाट सरहरूकै म्यामहरूकै जिज्ञासा अथवा इन्ट्रेस्टमा फाइलहरू प्रोभाइड गर्नुपर्ने हुनेछ। ती फाइलहरू।